मजा त्यो
प्रकाश दाइ,
ल, सिक्सका सिक्स दिएछ यार, सिक्सका सिक्स
एउटै नि चिने होला।
प्रकाश दाइ, यो
दिएछ केटाहरूले त यार।
च्याटमा चाहिँ एउटा के आयो भन्दाखेरि दारुबाज प्रकाश पन्त भन्ने आयो, यो बारेमा भनिदिनुहोस्।
त्यो पढ्नेमा मलाई त्यो के लेख्छ त्यो उसमा म मल्टिटास्किङ गर्न सक्दिनँ क्या। मलाई यता कुरा गरे पुग्छ क्या, मलाई त्यतातिर हेर्नै छैन।
प्रकाश दाईले उता त्यो इन्डियाको त्यो हेऱ्यो भनेपछि त्यति बेला श्रीलङ्काको चामिन्डा बास भन्ने, अर्जुना राणातुङ्गा होइन, सनत जयसूर्य भन्ने तिनीहरू खेल्थ्यो होला होइन।
त्यस्तो त्यति धेरै नै हेरेन, त्यति धेरै त्यो क्रेज चाहिँ थिएन क्रिकेटमा मेरो। अब होस्टेलमा बस्दा साथीभाइले सबैले हेर्थे, अब होस्टेलमा बस्दा साथीभाइले हेर्थे अनि त्यही ग्रुपमा परिन्थ्यो, त्यति त हो नि। अनि त्यही भने सुनिन्थ्यो, तिनीहरूले इन्डियन साथीहरूले भने सुनिन्थ्यो, गफ सुनिन्थ्यो।
उम्।
ए ल हान्यो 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 भन्थे, के भन्थे सचिन तेन्दुलकर।
ल प्रकाश दाइ, आज तपाईँले मलाई प्रश्नहरू राख्न सक्नुहुन्छ।
के साह्रो यार, नन स्टप छक्का दिएछ त यार।
चाँडो प्रश्नहरू है।
ल भन्नुहोस्।
ल प्रकाश दाइ, प्रश्न राख्नुहोस्।
ल प्रश्न मेरो खास त्यस्तो प्रश्न के छ भने नेपालको यो प्रदेश सरकार कहिले खारेज हुन्छ?
यो खारेज हुँदैन दाइ, यो हुनलाई चाहिँ अब 84को
यो भएन भने नेपाल फिनिस हुन्छ, नेपाल फिनिस हुन्छ।
84को चुनावपछि चाहिँ अब हेरौँला, अहिले चाहिँ हुँदैन।
त्यो एकदमै जरुरी छ क्या।
अहिले त हुँदैन।
एकदमै मैले भनेको नि त्यो के हो भने त्यो एकदमै जरुरी छ कि बरु राजा आओस् के आओस् त्यो मतलब भएन होइन, तर यो प्रदेश सरकार भनेको कि नेपालको चाहिँ रिसोर्सेसहरू एकदमै रिसोर्सेसहरू होइन, इकोनोमिकली एकदमै स्ट्रङ होइन, नेपाल सानो देश भयो नि कतार, सिङ्गापुर अब आदि इत्यादि जस्तो भएको भए अर्को हुन्थ्यो।
अनि यो बागमती प्रदेशको मन्त्रीमा चाहिँ यहाँ मैले चिनेको छु है।
विदेशबाट ऋण ल्याएर चाहिँ वर्षै पछि प्रदेश पालेर राख्न चाहिँ एक दुई वर्ष रहर गर्नु छुट्टै कुरा हो होइन, तर यसलाई म लङ टर्ममा लान्छु भन्ने कुरा चाहिँ त्यो मूर्खता बाहेक केही पनि होइन। र त्यो छिट्टै प्रकाश दाईको भाषामा त्यो फिनिस हुने बाटोमै हो त्यो चाहिँ।
होइन, फेरि मैले यसो एनालाइसिस पनि गरेँ है। एलेक्स कार्की सर, यहाँ सुन्नुहोस्, मैले अलिकति एनालाइसिस पनि गरेँ, यो प्रदेश सरकारको बजेट पनि मैले हेरेँ, राखेर विकास चाहिँ के पनि हुँदैन। यो चाहिँ यो कार्यकर्ता होइन होइन, मैले हेरेँ है, एउटा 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 ठाउँको लागि 4 लाख 5 लाख 4 लाख 5 लाख 4 लाख 5 लाख राखेको रहेछ।
दुई खरब 2 खरब 78 अरब छ, 2 खरब 78 अरब।
त्यो बजेटले चाहिँ कार्यकर्ता पोस्ने भन्दा अरू चाहिँ मैले देखिनँ, काम चाहिँ हुने देखिनँ। त्यो बजेटले हालेपछि झ्याम झ्याम 40 50 40 50 हाले पो हुन्छ त, यो एक ठाउँमा हाल्ने बरु 4 5 4 5 हाल्ने, त्यो त ठ्याक्क खाएरै सघाउने खालको बजेट राखेको रहेछ।
ग्रासरुट लेभल कार्यकर्ताहरू पाल्न त त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममै छ नि। त्यो ग्रासरुटले गाउँका यो कार्यकर्ता पाल्न त प्रधानमन्त्री स्वरोजगार कार्यक्रममै छ नि। त्यो अनुसारको अब एउटा न एउटा ल यो झार टिप्ने, झार टिप्ने, यो टिप्ने, अब यसो उ गर्ने बढार्ने, त्यस्तो त्यस्तो त त्यो गाउँको कार्यकर्ता पाल्न त त्यो कार्यक्रम छँदैछ।
मैले त्यही त हिजो अँ
यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा।
अहिले यो प्रदेश सरकारको पनि त्यस्तै रहेछ। मैले हिजो बजेट हेरेँ है, एक ठाउँको बजेट हेरेको 3 लाख राखिदिएको रहेछ। त्यो 3 लाख चाहिँ त्यहाँ के गर्ने हो त्यो, म अचम्म परेँ।
त्यो गाउँहरूतिरको त नालीहरू सरसफाइ गर्ने
झ्याम।
अँ नाली सरसफाइ गर्ने यस्तो यस्तो अब ती सब कार्यकर्ता पाल्ने त हो नि त्यो आफ्नो पार्टीका ल आइज खा।
ठिकै हो नि 3 लाखले। अँ, त्यो रोडको छेउछाउमा झारसार उखेल्ने त्यही हो कि अरू के हुने हो 3 लाखले?
अँ आइज ल।
घरमा एउटा टोयलेट बनाउन नि 4-5 लाख रुपियाँ खर्च हुन्छ यार।
मैले त्यही भनेको हिजो, अनि त्यो बजेट हेर्दाखेरि चाहिँ यो चाहिने बजेट चाहिँ होइन रहेछ भन्ने मैले बुझेँ नि। कामै त छैन त्यो है, त्यो कार्यकर्तालाई खाजा खानैमा सघाउने बजेट हालिदिएछ नि। अब यो कुरा छोडौँ, अब हामी चाहिँ अब सेयर बजारतर्फ केन्द्रित हौँ। केही प्रश्न छ भने चाहिँ मलाई अलिकति चाँडो राख्नुहोस् आज।
तपाईँको विज्ञताको क्रेडिबिलिटी गर्नु पर्यो नि त पहिला। क्रेडिबिलिटी तपाईँ टेस्टेड हो, टेस्टेड हो।
हो, ब्याक टेस्ट गर्दा पनि हुन्छ।
क्रेडिबिलिटी क्रेडिबिलिटी ऱ्याङ्किङ
ब्याक टेस्ट गर्दाखेरि हो, क्रेडिबिलिटीमा चाहिँ ब्याक टेस्ट गर्दाखेरि चाहिँ मेरो 95% एकुरेसी चाहिँ देखियो। त्यो भएको कारणले तपाईँलाई
जस्तै फर इक्जाम्पल तपाईँले जिएफएल 4000 पुग्छ भने, 4000 पुग्छ भने
फर इक्जाम्पल चाहिँ फर इक्जाम्पल कुन चाहिँ?
जिएफएल 3600 पुग्छ भने।
ए, जिएफएल 3600 हो, 3600 त्यो त अब दाइले 5000 भन्न थालिसक्नुभयो, 3600 भनेपछि त्यो सानो टार्गेट हो त्यो।
ए दिपेन्द्रजीले 5000 भन्नु थाल्यो। होइन, नपुग्ला भन्ने त हुँदैन क्या यहाँ।
हो।
कस्तो कुनै दिन अब स्ट्यान्डर्ड चार्टर नै 8000 पुग्यो होइन, पुगेकै हो नि। अब 8000 पुग्नु पनि त त्यस्तो त थिएन नि केही पनि।
अनि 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 कस्तो क्रेडिबिलिटी अब वेट गर्न सक्नु पर्यो है।
अब ऊ युनिलिभर आजको दिनमा पनि 42,000 त चलिरहेको छ नि, 42,000 चलिरहेको छ।
अब मैले भनेको कुराहरूमा माथि चाहिँ
आरबिसिएल 15,000 चलिरहेको छ।
चलिरहेको छ।
अब त्यो पुग्दैन भन्न चाहिँ कसैले रुल आउट गर्न चाहिँ सक्दैन। हेर्नुहोस् होइन, रुल आउटै गर्न चाहिँ यो यति पुग्दैन भन्न चाहिँ कसैले रुल आउट गर्न सक्दैन। तल कति आउँछ भनेर त्यो पनि रुल आउट गर्न कसैले पनि सक्दैन। यहाँ कस्ता कस्ता स्टकहरू
अब तलको कुरा पनि अब मैले भनिसकेको छु है। अब तलको कुरामा पनि म पास खाइसकेँ, माथिको कुरामा त अब म पास हुने 100% मलाई विश्वस्त नै छु। तलको कुरामा मैले 4200 हुँदाखेरि चाहिँ मैले जेबिएलबीलाई चाहिँ 1200 आउँछ भनेको थिएँ, त्यो लगभग पुग्यो। अनि त्यसपछि एनआइसी एसिया 900 हुँदाखेरि मैले 380 रुपियाँ त आउँछ नै भनेर ठोकेरै दिएको, त्यो पनि आयो। ल हेर्नुहोस् भनेपछि
पनि किन्नु पनि भयो, नाफा पनि खानुभयो, यो पनि भन्नु। अशोक सर भन्नुहोस्।
नाफा त तपाईँले खानुभयो होला नि, जोस बजार तपाईँले खानुभयो होला नि नाफा त।
मैले त किने त्यत्तिकै राखेँ, मैले त किनेर राखेँ, म त उल्टै ठाउँको ठाउँ आयो।
तैँले नै खाएँ मैले यहाँ सुन्नु है, मैले जेबिएलबीमा नि प्रफिट खाएकै हो है, त्यो मैले भनेको लेभलमा किनेर। अनि एनआइसी एसियामा नि प्रफिट खाएकै हो हेर्नुहोस्। त्यो भएको कारणले अब
मैले राखेँ राखेँ गरेँ कि प्रकाश सर, मैले गल्ती गरेँ कि त्यत्रो बढे पनि मैले त्यो बेच्दिनँ कि कस्तो, त्यही त हो नि।
के अब फेरि बढ्छ नि त, के भएको छ र?
398मा किने हो प्रकाश सर, 398 7।
एक फेर गल्ती भयो भने के हुन्छ त, फेरि बढ्छ नि। बढ्ने चिज त राम्रो चिज त बढिहाल्छ नि, फेरि बढ्छ नि।
अब मैले एनआइसी एसिया यहाँ सुन्नुहोस् है, एनआइसी एसिया मैले 390 380 आउँछ भने चाहिँ मैले 395मा किनेँ, माथि बढ्दै गर्दाखेरि उफ्री उफ्री त्यसलाई फेरि मैले उफ्रेरै फालिदिएँ। भनेपछि त्यो धैर्य चाहिँ गर्न सक्नु पऱ्यो, आउन चाहिँ आउँछ भनेकै प्राइसमा आउँछ।
होइन, एक फेर बढ्दा चाहिँ कसैले चाहिँ तपाईँ हामी कसैले चाहिँ बढ्न त्यो बढेकोमा लोभ लाएर हामीले बेच्दैनौँ त हामी सक्यौँ, अनि पछि घट्यो भने हामी के सोच्छौँ भने मेरो यति भएको थियो, अहिले त यति मात्रै भयो, बेच्न सकिएन भन्ने जुन रिग्रेट्स हुन्छ नि, हाम्रो रिग्रेट चाहिँ हाम्रो मनमा रहिरहन्छ नि, त्यो रिग्रेट्स लिनुपर्ने कारण छैन। एक फेर बढेको चिज फेरि पनि बढ्छ नि, फेरि पनि बढ्छ, अलिक टाइम लिन्छ, फेरि बढ्छ त,
हो, बढेको चिज अझै बढ्ने हो, एकदम सही कुरा गर्नुभयो। मैले एकजना
फेरि बढ्छ क्या त्यो। अब जस्तो अब एनआइसी एसिया नै भनौँ न, अब अस्ति भर्खर 400 कति 50 कति 350बाट 450 कति पुग्यो होइन, अस्ति भर्खरकै कुरा हो नि यो त, अस्ति भर्खर।
पुगेको पुगेको पुगेकै
अच्छा, 450मा कसैले बेच्न सके सकेनन्, अब जसले सके सके सकेनन् भने नि तिनीहरू आत्तिनु पर्ने ऊ चाहिँ छैन क्या, फेरि पुगिहाल्छ नि 450 पुगिहाल्छ नि फेरि।
हो, पुग्छ तर कहिले भन्ने हो, बट when.
तर कहिले when वेनको कुरा चाहिँ वेन वेनको कुरा हो क्या, when when.
अब प्रकाश दाई, हामीलाई सिधा कुरा के हो भने next CIT, which stock is going to be the next CIT भन्ने कुरा चाहियो कि over the and another coming 10 years के, for the 10 years of time भनौँ न, अथवा वान डिकेड भन्दा नि नो प्रब्लम होइन। अब आउने
सिआइटी नै
त्यसको लागि चाहिँ
12 वर्षमा सिआइटीले return
next CIT, next CIT is CIT,
हो।
अरू सिआइटीको कम्पिटिटर अरू छैन अबको नेक्स्ट 10 इयर्सको लागि। किन भन्दा अब यसको अब त्यो सिआइटी स्टक डिलरको नि अब अर्को वर्षदेखि आम्दानी सुरु भएर यता डिभिडेन्ड आउन सुरु गर्छ।
यहाँ सुन्नु त दाइ, मैले नेक्स्ट सिआइटी चाहिँ मैले भेटाइसकेको छु।
करेक्ट।
अनि सुन्नु न,
नेक्स्ट सिआइटी मैले नि एउटा भेट्न त भेटेको छु होइन।
ल भन्नु नि त, मैले त नेक्स्ट सिआइटी is CIT भन्छु, सिआइटी नै हो।
होइन, नेक्स्ट सिआइटी भन्न खोजेको किन आजभन्दा 12-15 वर्ष पहिला सिआइटीको पेड अप क्यापिटल कति थियो र अहिले कति छ होइन, त्यो एउटा त्यो हेर्नु पर्यो हामीले।
नेक्स्ट सिआइटी चाहिँ मैले
अब सिआइटी भनेको त अब त्यसको बिजनेस पनि ग्रोथ भइरहेको छ, कन्सिस्टेन्टली बिजनेस ग्रोथ। अनि अब पेड अप क्यापिटल नि बोनस दिएर बोनस सेयर एभ्री इयर भनौँ न, एक वर्ष 9% मात्रै दियो, त्यो बाहेक अरू त हर वर्ष दिइरहेको छ। यो वर्ष अलि थोरै दियो होइन। अब यस्तो बेलामा नि अब 14% दिनु भनेको त धेरै राम्रो हो नि। तर
तपाईँहरू त भन्नुहुन्छ, तपाईँहरू त यो सरकारी कम्पनी, सरकारलाई पैसाको खाँचो छ, यसले त क्यास डिभिडेन्ड दिन्छ भनेर भने होइन तपाईँहरूले?
होइन, म त सिआइटी
यसले क्यास डिभिडेन्ड दिन्छ, सरकारले त यो क्यास डिभिडेन्ड दिन्छ, सरकारलाई पैसा चाहिएको छ, अर्थमा पैसा चाहिएको छ
मेरो पोर्टफोलियोको 30% पोर्टफोलियो सिआइटी अलवेज हुन्छ कि, पोर्टफोलियोको 30% सिआइटी कि।
होइन। तपाईँहरू नै हो नि भन्ने, सरकारलाई पैसा चाहिएको छ, यो त अहिले त बोनस सेयर दिँदैन, स्टक डिभिडेन्ड दिँदैन, क्यास डिभिडेन्ड दिन्छ भनेर भन्ने तपाईँहरू त हो नि।
ए त्यस्तो
मैले भनेको छु त्यो होइन, 8 अर्ब नपुगिन्जेलसम्म त बोनस सेयरै दिन्छ भनेको छु मैले।
गएको 14-15 वर्षदेखि सुन्नु न, गएको 14 वर्षदेखि सिआइटी अलवेज छ कि मसँग, अलवेज होइन। अब थोरै किताबमा छ, अब पहिला मसँग त्यति पैसा हुन्थेन, त्यो चाहिँ छुट्टै कुरा।
वाट्स नेक्स्ट, अब यो भइहाल्यो सिआइटीको कुरा छोडौँ, अब what next.
तर अब आउने एउटा स्टक छ प्रकाश दाई होइन, that is going to be next CIT के।
अब what नेक्स्टमा कुरो आयो क्या, what नेक्स्टमा
हो,
अब वाट नेक्स्टमा कुरा गर्दा चाहिँ अब कमर्सियल ब्याङ्क यो हाम्रो यो जुन बिएफआई छैन, बिएफआई चाहिँ सङ्ख्या चाहिँ अब थपिनेवाला चाहिँ छैन, एउटा आस्पेक्ट चाहिँ त्यो हो होइन। अब बिएफआईमा सङ्ख्या थपिनेवाला नयाँ दर्ता भएर कमर्सियल ब्याङ्क आउला भन्ने चाहिँ छैन, बरु भएकै घट्लान्, मर्जर भएर घट्लान्, मर्जर एक्विजिसन भएर घट्लान्, मर्जर एक्विजिसन भएर घट्लान्, बढ्ने चान्स चाहिँ छैन त्यसमा। लाइकवाइज डेभलपमेन्ट ब्याङ्क पनि बरु डेभलपमेन्ट ब्याङ्क नै आफै अपग्रेड हुन सक्छन्। अब यदि राम्रो पोलिसी अनुसार ऊ भयो भने डेभलपमेन्ट आफै कमर्सियल ब्याङ्कमा अपग्रेड चाहिँ हुन सक्छन्। फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा अपग्रेड हुनसक्छ, त्यस्तो पनि भएको छ नि। फाइनेन्स डेभलपमेन्ट ब्याङ्कमा अपग्रेड भएको छैन, छ नि, त्यो पनि छ नि। अब त्यस्तो हुन सक्छन्। अब त्यसमा चाहिँ अब खालि अब कुरो के भयो भने अब पुँजीकै कुरो भयो। अब त्यो प्रमोटरहरूले हाल्छन् कि हाल्दैनन् त थप पैसा, थप पैसा हाल्छन् कि हाल्दैनन् भन्ने। अब फाइनेन्सको अब यसो मैले देखे सुकेको हेर्दा जस्तो आइसिएफसी एउटा अलि जाने भनेको बुझेको मैले सुरुदेखि नै त्यही थियो र मात्र आइसिएफसी सुरुदेखि नै त्यो थियो, अहिले त छैन। त्यसले चाहिँ रिटर्न चाहिँ दिएकै हो मलाई। आइसिएफसीले रिटर्न चाहिँ मैले सुरुदेखि नै 111, 114।
यो अरू स्टकको भन्दा पनि what next, ल what CIT पछिको
sir, सिआइडी किन चाहियो सर? पहिला पहिला जुन कम्पनी पनि नेपालमा ग्रोइङ कम्पनी थियो, फास्ट ग्रोइङ थियो, थोरै थियो, कमर्स एक्टिभिटिज, बिजनेस मार्केट एकदम न्यारो थियो होइन, न्यारो कम्पनीले डोमिनेट गरेको थियो। त्यतिखेर जुन कम्पनी पनि तपाईँहरूले हेर्दाखेरि, यसो हेर्दाखेरि बोनस तिनीहरूको हिस्ट्री हेर्दाखेरि आमामा इन्भेस्टरलाई धनी बनाउने काम बाहेक अरू केही गरेको छैन। अहिले त्यही कम्पनीले कमाउन सक्दैन, त्यस्तै त्यस्तै कम्पनीले कुन त्यस्तो खालको कम्पनी एकदम रियली हुन्छ अहिले। पहिला जुनसुकै कम्पनी, पहिला पहिला आएको कम्पनी प्रकाश सरको टाइममा। Thank you.
मेरो टाइममा भन्दा नि अब मेरो त खासै बरु मेरो त्यति टाइम थिएन। म त उता जुन उसमा त 8-10 वर्ष त म विदेशमा यता र उता गर्दैमा गएँ, त्यहाँबाट हेरेर कति गरिन्थ्यो र न यस्तो केही फोरम थियो न केही थियो। त्यो नेप्सेको वेबसाइट हेरेर कति के गरिन्थ्यो र न टिएमएस थियो न केही थियो, हेरिन्थ्यो बसिन्थ्यो अनि बिदामा आयो बेला किनेर जाने हो, अरू त के हो के थियो र कुरो।
हो ल, एकदम राम्रो छ। प्रकाश दाईको कुराहरू एकदम राम्रो छ। अब कसैको केही प्रश्न छ भने चाहिँ अजेशजीलाई राख्दा हुन्छ।
त्यो बेलातिर जस कम्पनीहरूले, अधिकांश कम्पनीहरूले, फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरूले क्यास अथवा बोनस जे दिए पनि राम्रोसँग दिन्थे, जे होस् त्यो कुरा ठिक हो होइन। अहिलेको कन्डिसनमा आएर हिजो आज आएर हेर्दाखेरि चाहिँ अब मान्छेहरूलाई एउटा अब सेयर बजारमै अब नयाँ आएको मान्छेहरूलाई के भइसक्यो भन्दाखेरि यो डिभिडेन्ड सेभिडेन्ड भनेको के अरे, यो के अरे स्टक बढ्नु पर्यो होइन, क्यापिटल गेन मात्रै सत्य हो, अरू कुरा चाहिँ बेकार हो भन्ने जस्तो लाग्छ होइन।
त्यस्तो हो क्या सर, पहिला पहिला रुल रेगुलेसन होइन, पहिला पहिला मान्छेहरू नयाँ थिए, रुल्स एन्ड रेगुलेसन टाइट गर्नको क्रम चाहिँ होइन एकदम खुकुलो थियो। सुरुमा वाइल्ड वेस्ट थियो होइन, रुल्स एन्ड रेगुलेसनै हुन्थेन होइन कम्पनीहरूको लागि। त्यतिसम्म हुन्थ्यो कि तिनीहरूले चाहिँ पैसा कमाएर दिने मात्रै काम हुन्थ्यो कि। अहिले त पैसा दिएर काम गर्ने तिनीहरूको दायित्वहरू धेरै नै अहिले थप्दै थप्दै।
रुल्स रेगुलेसन्सहरू स्ट्रङ हुनु पर्यो, त्यो कुरा चाहिँ मैले नि मान्छु।
त्यो बेला थिएन कि, सुरुमा थिएन के, सुरु सुरुमा थिएन।
अहिले जसरी होइन, जसरी त फाइनेन्सियल हेल्थ हेर्न जरुरी छ कि कुनै पनि कम्पनीको फाइनेन्सियल हेल्थ हेर्न जरुरी छ, चाहे त्यो जुनसुकै सेक्टरको होस् होइन। अब मेरो विचारमा नेपालमा माइक्रो फाइनेन्स पनि is over crowded के होइन। नेपालमा माइक्रो फाइनेन्सहरू त्यो 2 करोड, पहिला 2 करोडले माइक्रो फाइनेन्स किन्न पाइन्थ्यो होइन। त्यो नयाँ नेपाल भन्ने एउटा माइक्रो फाइनेन्स थियो काभ्रेतिरको होइन, त्यो पछाडि कुनसँग मर्ज भयो। त्यो नयाँ नेपाल भन्नेमा मैले टन्न पैसा कमाएको थिएँ। अब 2 करोडको होइन, अब पेड क्यापिटल 2 करोड, अब मार्केटमा त्यसको सेयर कति होला है। त्यस पछाडि चाहिँ जो अब माइक्रो फाइनेन्सहरू भन्नु खोजेको चाहिँ ओभर क्राउडेड भयो क्या, टु मच होइन। माइक्रो फाइनेन्सहरू 10-12वटा बरु त्यसको अब बनाएर देशभरि त्यसको शाखाहरू खोल्ने आदि इत्यादि गर्यो, त्यो चाहिँ बेटर हो होइन। अलिक स्ट्रङ हुनु पऱ्यो नि फाइनेन्सियल कम्पनीहरू। अहिले फाइनेन्सहरूको कुरा गर्ने हो भने ल मान्छेले सेयर बजारबाट फाइनेन्समा कमाएको छन्, तर फाइनेन्स कम्पनीहरूको फाइनेन्सियल हेल्थ कतिको स्ट्रङ छ त नि होइन, एउटा दुइटालाई छोडेर है, एउटा दुइटा चाहिँ अलिअलि छन् ल, त्यो बाहेक अरू के छ त ल। त्यो फाइनेन्स कम्पनी भनेको सेयर बजारमा बजारको सेयरमा लगानीकर्ताहरूले मात्र पाउने ठाउँ त होइन नि त, त्यसको लागि मात्र भनेर फाइनेन्स कम्पनी खोल्या त होइन होला होइन। अनि त्यो भएर कुनै पनि कम्पनीको फाइनेन्सियल हेल्थ चाहिँ स्ट्रङ हुनु पऱ्यो, चाहे त्यसले डिभिडेन्ड दियोस् चाहे नदियोस् होइन, उसको रिजर्भमा भयो भने त स्टिल ओके के होइन, कम्पनी त स्ट्रङ छ, कम्पनीको फ्युचर छ भन्ने त हुन्छ। न कम्पनीले पहिला कहिले पैसा कमाएको छ, न कमाउनेवाला छ, न आजसम्म अब सेयर होल्डरलाई एक सुका दिएको थियो, न अब आउने 20-30 वर्षसम्म दिन सक्छ।
भनेपछि त्यसको सेयर मूल्य मात्रै बढेर त्यो पनि त ठिक भएन नि त, होइन? हो, त्यसमा नि रेगुलेटरी बडीले चाहिँ त्यसमा नि हेर्नु पर्यो, त्यो हेर्न जरुरी छ, होइन? अब आज नहेर्ला, कुनै न कुनै दिन त यो विषयमा कुरा उठ्छ उठ्छ, कुनै डाउटै छैन, होइन? अब माइक्रो फाइनेन्सहरूलाई किन माइक्रो फाइनेन्सले अस्तिको बुलसम्म 60% 70%सम्म बाँडिराखेको हुन्छ। अनि किन राष्ट्र ब्याङ्कले अहिले त दुर्गा प्रसाईको आन्दोलन पछाडि राष्ट्र ब्याङ्कले किन 14-15% मात्रै दिन पाउने भनेर क्याप लगायो, होइन? किनभने त माइक्रो फाइनेन्स भनेको सेयर बढाउने, पैसा कमाउने, त्यति मात्रै धन्दा भयो जस्तो भयो कि माइक्रो फाइनेन्सहरूको, होइन? अब त्यही भएर त्यसलाई कन्ट्रोल गर्यो। अब यस्तै अब सेयर बजारमा नि यो सब लो क्यापमा मान्छे जसरी गरिरहेका छन्, होइन? अब त्यसमा केही न केही चाहिँ आउला जस्तो लाग्छ है मलाई चाहिँ।
आए पनि चल्ने यही हो, नआए पनि चल्ने यही नै हो। ल मैले भनिदिएँ।
अरे के भन्नु अरे?
यो प्रकाश दाइ, यहाँ सुन्नुहोस् है, यो उपेन्द्रजीले चाहिँ मलाई के सजेसन दिनुभयो भन्दाखेरि बाहिर जानुस्, देश छोड्नुहोस्, नत्र एउटा नेवारी खानाको होटेल खोल्नुहोस्, त्यसमा पैसा छ भन्ने कुरा गर्नुभयो। प्रकाश दाइ, अब म के गरौँ ल भन्नुहोस्।
होइन, यसमा म तपाईँलाई मैले देखेको कुरो भनिदिन्छु। अब त्यो अफ्रिकाको त्यो यस्तो सानो देश, नेपाल जत्रो देश, त्यो हामी नेपाल जस्तै गरिब देश, नेपाल जस्तै गरिब देश है, त्यो मलावी भन्ने ठाउँमा त्यहाँको डाउन टाउनमा चाहिँ एउटा के रहेछ भने काठमाडौँ रेस्टुरेन्ट भन्ने रहेछ, काठमाडौँ रेस्टुरेन्ट भन्ने। अब कुरो रहेछ चाहिँ के हो भने उसको श्रीमान चाहिँ यस्तो प्रोजेक्ट उसमा एनजिओहरूमा काम गर्ने रहेछन्। अब श्रीमती नि गएको, नेवार्नी श्रीमती हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन, त्यो भाउ चाहिँ नेवार्नी हुनुहुँदो रहेछ। अब उहाँलाई घर बस्दा एकदम बोर भएछ क्या, त्यो घर बस्दा बस्दा दिनभरि। अनि त्यसपछि रेस्टुरेन्ट खोले, रेस्टुरेन्ट त्यो काठमाडौँ रेस्टुरेन्ट भन्ने, काठमाडौँ रेस्टुरेन्ट भन्ने त्यो खोल्या रहेछन् त्यहाँ डाउन टाउनमा हाम्रो न्यु रोड जस्तो ठाउँमा होइन। अनि हामी नि गयौँ, दुई चारजना त्यो काम गर्ने नि दुई चारजना नेपाली केटाहरू नै थिए। अनि त्यो भाउजूलाई हामीले उ गऱ्यौँ, ए ल बाबुहरू ल यहाँ आउनुपर्छ हजुरहरूको सबै यता नि, मलाई त काम नपाएर केही काम नपाएर यो गर्न लगाएको भन्ने। अब त्यस्तो त्यस्तो ठाउँमा नि मोमोसम्म नि सबै पाइने कि, मोमो यस्तो यस्तो यहाँको सबै पाइने। हामी त मोमो खायो, अरू त खाएन, मोमोसम्म त त्यो पनि पाइने क्या त्यहाँ। त्यो कुन कुन्तुरामा, त्यो कुना कुन्तुरा त्यो हो होइन, मलावी भनेको it is not a त्यो साउथ अफ्रिका जस्तो होइन। अब त्यस्तो ठाउँमा नि नेपाली चाहिँ रेस्टुरेन्ट, नेवारी रेस्टुरेन्ट चाहिँ रहेछ रहेछ भनेर मैले आफैले देखेर आफैले खाएको मान्छे, कुरो चाहिँ त्यो रह्यो। हेर्नुहोस्, म आफैले खाएको छु त्यहाँ। अर्को पनि थियो त्यहाँ, त्यो सिटीमा, त्यो टाउनमा अर्को पनि नेपाली रेस्टुरेन्ट थियो, त्यहाँ गएर खाँदा नि सब ने। अनि कहाँबाट ल्याउनु त्यो सामानहरू भनेर भनेको थिएँ कि तपाईँले बनाउने, हामीले उहीँबाट काठमाडौँबाट ल्याउने हो दाइ भन्थ्यो क्या, काठमाडौँबाट ल्याउने हो दाइ हामीले भन्थ्यो। अनि अब भाउ त घटाउँदैनन्, अब नेपाली भन्दैमा भाउ त घटाउँदैनन् उनीहरू पनि, व्यापार गर्न बसेका जति मेनु हो त्यतिकै पैसा तिर्ने हो, हद से हद 10% डिस्काउन्ट गर्ने हुन्। ल दाइलाई 10% डिस्काउन्ट भनेर भनिदिन्छन्। ए त्यो 10% डिस्काउन्ट त मलाई जहाँ गए पनि म लिन्छु, सोल्टी होटलमा गए पनि 10% डिस्काउन्ट लिन्छु म। त्यो 10% खानामा 10% डिस्काउन्ट भनेको त कुनै ठुलो कुरो होइन।
युगान्डामा हो कि साउथ अफ्रिकामा हो?
हजुर,
युगान्डामा हो कि साउथ अफ्रिकामा हो त्यो रेस्टुरेन्ट?
होइन, मलावी भनेको साउथ अफ्रिकामै पर्छ, युगान्डाकै छेउछाउतिर हो। त्यो चाहिँ कहाँनिर पर्छ भने ठ्याक्क भन्दा मोजाम्बिक, मोजाम्बिक छैन, मोजाम्बिक तल पर्यो होइन, साउथ अफ्रिका अझ तल पर्यो। अनि मोजाम्बिक र जाम्बियाको त्यहाँनिर ऊ छ सानो एउटा पेनी ऊ लामो फैलिएको देश, नेपाल एरिया वाइज नेपाल जत्रै छ। तर त्यहाँ यहाँभन्दा ल एन्ड अर्डर ल। हजुर।
मेन कुरो राँगा चाहिँ पाउनु पर्यो भन्ने हो। त्यो देशमा राँगा पाउँछ कि पाउँदैन भन्ने कुरा हो राँगा पायो भने चाहिँ राम्ररी चल्छ यो नेवारी खानाहरू पनि। राँगा पाएन भने चाहिँ फेरि त्यही हो, गाह्रो छ। यो उपेन्द्रजीले भेरी डेन्जरस भन्दैछ यार। मैले यत्रो यार लस रिकभर गर्न सिकाइरहेको छु, अझै डेन्जरस भन्दै हुनुहुन्छ त यार, के तरिका। तर नेवारी खाजा पसल चाहिँ जुनै ठाउँमा चल्छ जस्तो लाग्छ है, नेपाल मात्रै होइन विदेशमा पनि जहाँ पनि चल्छ जस्तो लाग्छ खोल्यो भने। बाबाले पैसा कमाउने मिल्ने ठाउँ सेक्टर चाहिँ हो यो। राँगो चाहिँ पाउनु पर्यो, राँगो। राँगोको रक्ती बनाउने, यो के भन्छ चोही बनाउने, अनि यो स्वापु मिच्चा बनाउने, अनि यो जिब्रो बनाउने, कान बनाउने, फोक्सो फ्राई बनाउने है, धेरै कुरा पो छ त यार राँगोमा।
के दाजु? चप्पल त अहिले ठिकै हो। म जत्तिकै हो। अझै बढी।
हो, जुन पायो त्यही पसलले चाहिँ लेभल मिट गर्न सक्दैन हो। राम्रो चाहियो है, राँगो पनि राम्रो क्वालिटीको चाहियो।
अलि हुँदैन थियो, बियरै हुँदैन थियो। म ग्यास्ट्रिकको प्रब्लम छ नि, बियर खायो भने चाहिँ
म फेरि मलाई चाहिँ फेरि यो नेवारी आइटमहरू सबै बनाउन आउने सबै।
राम्रो।
यो छोइला कचिला,
राम्रो हो।
होइन।
यो छोइला कचिला, यो चोही अनि यो सुवापु मिचा, यिनीहरू सबै मलाई मजाले बनाउन आउने। म चाहिँ खान्न है, फेरि म खान्न है, कलियुगमा मासु खानेको भन्ने कुरा गर्नु हो, म चाहिँ खान्न, म अरूलाई खुवाउँछु नि के हो र। म चाहिँ एकदम राम्रो कुक चाहिँ हो। यो नेवारी आइटमहरू चाहिँ म एकदम मजाले बनाइदिन्छु। मलाई छ्याङ पनि राम्रो बनाउन आउँछ, रक्सी पनि बनाउन आउँछ लोकल। त्यो भएको कारणले अझ धेरै नेपालीहरूले नेवारी आइटमहरू मजाले खानै जानेको छैन। त्यही छोइला कचिला खाएर कहाँ हुन्छ, आइटम छानी छानी खानु पर्यो। जिब्रो खाने,
थलथले फलफले के के आइटम छ त्यो पनि भनिदेऊ न।
फोक्सो खाने, चोही खाने।
अबि।
अनि
चाहिँ सुन्नु न, त्यो प्रोलिफिक बजार त्यो एउटा त्यो हड्डीको त्यो भित्र हुन्छ नि त्यो बोन म्यारो,
हो, बोन म्यारो हो,
बोन म्यारो।
बोन म्यारोलाई चाहिँ त्यो उसमा सिएर पकाउँछन् नि।
सयपत्री हो, सयपत्रीमा हो हो हो।
सयपत्री हो, सयपत्री नै हो, सयपत्री हो के अरे, सयपत्री। त्यो मिठो हुन्छ है।
सपु मिचा भन्छ, सपु मिचा भन्छ त्यसलाई, सपु मिचा।
हँ? ए, त्यो त थाहा छैन, मैले एक फेर चाहिँ खाएको छु कि मेरो पहिला एकजना नेवार साथी थियो, म झोछेमा गएर खायो, यहाँ खाने होइन, झोछे हो कि जोछे के हो त्यो, त्यहाँ गएर खायो।
हो, झोसे बसन्तपुरमा, बसन्तपुर झोसे।
अँ हो, त्यहाँनिर गएर खायो त्यो एक फेर चाहिँ।
हो। यो चाहिँ धेरै मलाई मैले चाहिँ धेरै आइटमहरू थाहा छ कि जुन चाहिँ अहिले बजारबाट लोप भइसक्यो है, त्यस्तो आइटमहरू चाहिँ मलाई धेरै थाहा छ।
जस्तै
नेवार भएको के काम लाग्यो त त्यो पनि?
जस्तै
नेवार होइन होला हाम्रो प्रोलिफिक बजार अझ नेवार हो र होइन होला।
प्रकाश सर, तपाईँ अहिलेसम्म लाइफमा होइन, प्रकाश सर, तपाईँको लाइफमा अहिलेसम्म होइन, तपाईँको तर्फबाट हुन्छ नि त्यो कुनै पनि हुन्छ नि सहयोग डोनेसन भन्ने हुन्छ नि, त्यो यस्तो त्यो तपाईँहरूको चाहिँ जस्तै ट्याक्स रिटर्न निकाल्दाखेरि त्यो अहिलेसम्म हिसाब गर्दा कति निस्किन्छ भन्नाले कति त्यो डोनेसनहरू कतिको गर्नुहुन्छ प्रकाश सर?
अल्लो।
दिनदिनै इन्कम ट्याक्समा डोनेसन भनेर तपाईँको आउँछ कि आउँदैन त्यो टाइटल?
होइन, मैले त्यो स्कुलमा 40,000 दिए हो, त्यति हो, अरू खासै डोनेसन त्यस्तो सिग्निफिकेन्स चाहिँ स्कुललाई 40,000 त्यो एउटा सरस्वती मन्दिर बनाउनु दिए हो, त्यति हो। अब अलि पहिला त आफैले डोनेसन चाहिन्थ्यो, अलि हुन सक्ने भएपछि आफूले दिने त हो नि। पहिला आफैलाई डोनेसन चाहिन्थ्यो, अब अलि आफूसँग भएपछि चाहिँ स्कुलमा सरस्वती मन्दिर बनाउने भन्ने कुरा।
अहिले कहिले काहीँ ससुरालीमा डोनेट गर्नुहुन्छ त्यति पनि थाहा छैन, कस्तो क्वेसन सोधे होला यो जेरेसले।
त्यो होइन रियासजी, हेर्नु, ससुरालीमा त जाने हो, तपाईँ हामी सबैजना जाने हो।
त्यो क्वेसन राम्रो
अनि जोसँग जति जति छ त्यति, कसैसँग छैन भने छैन भन्न नि पाइयो, हात उठाउन नि पाइयो, मसँग छैन भन्न नि पाइयो।
ए म त सबै प्रकाश सरको डोनेसनमा चल्ने होला भने ससुरालीको पार्टी।
होइन, त्यहाँ हात उठाउन नि पाइयो, छैन भन्न पाइयो, मसँग छैन आज यो छैन, मसँग छैन भन्न नि पाइयो, जे भन्न नि पाइयो। त्यहाँ जोसँग जति छ त्यहाँ त्यस्तो त्यो ना तुलो किलो त्यो तराजु लिएर कोही बस्दैन क्या, तेरो भागमा यति, तेरो भाग जो छ एउटा बिल मगाउने हो, डिस्काउन्ट माग्ने हो डाइरेक्ट 30%। अब 30% मागेपछि
30% आमा।
30% माग्ने त हो नि, त्यो त माग्ने राइट त मेरो छ नि। 30% डिस्काउन्ट गराएर ल्याउने माग्ने, अनि उसले 30 त हुँदैन सर, 10-15सम्म हुन्छ होला नि, होइन त्यस बेला 25-20 भन्ने, अनि 20 लास्टमा सेटल 15मा हुन्छ, 10 मात्र होइन, 10 त जहाँ पनि गए जहाँ गए दिन्छ नि मलाई, तपाईँ कहाँ आउनुपर्छ, 10 त जहाँ गए दिन्छ नि भने यसो त्यसलाई थाहा, ल साहुलाई बोलाऊ, म्यानेजर बोलाऊ भन्नु पऱ्यो, म्यानेजर बोलाऊ भन्ने हो। त्यो केटाहरूसँग त्यो उ गर्नु भएन।
मैले चाहिँ यस्तो रेस्टुरेन्टहरू खोलेँ भने चाहिँ यस्तो डिस्काउन्टको चाहिँ व्यवस्था हुँदैन है सिधा।
मेरो फेला पर्नुपर्छ 5% बेला, अनि थाहा पाइहाल्छ नि, त्यो बन्द गरिदिन्छु ल, यो रेस्टुरेन्ट बन्द गरिदिन्छु ल, डिस्काउन्ट दिँदैन भनेर म भन्छु नि। त्यसपछि ल साहुलाई बोलाऊ, साहुलाई बोलाऊ भने यो रेस्टुरेन्ट बन्द हुन्छ अब भोलिदेखि भनेर म भन्छु नि। त्यसपछि त बन्द गरिदिउँ अहिले भनेर।
अनि त्यो त खाएपछि हो हल्ला गऱ्यो भन्छ नि त, अनि लाज हुन्छ नि त।
होइन, अब सबै झगडा पर्ने नै के भने लास्ट लास्टतिर हो क्या। हेर्नुहोस्, रेस्टुरेन्टमा झगडा सुरुमा जाने बेला कसैको कसैसँग झगडा पर्दैन क्या, कसैको कसैसँग झगडा पर्दैन। जब त्यहाँ 2-3 घन्टा बस्छन् नि एउटा ग्रुप कुनै, त्यसपछि झगडा पर्न सुरु गर्छ। एउटाले एउटा न्यु खोज्छ, एउटाले अर्को न्यु खोज्छ, अर्कोले एउटा भन्छ, के भन्छ, रन्गिन्छ, यता रन्गिन्छ, उता रन्गिन्छ।
खाएको झोकमा सन्किन थाल्छन् भन्नु न।
मेरो यस्तो हो, मेरो चाहिँ
हो कुरो त्यही हो क्या। अनि त्यसपछि के के हुन्छ के के, अनि बिल तिर्ने बेला लास्टमा चाहिँ बिल तिर्ने बेलामा अब कसैलाई पिसाब आउँछ, त्यही बेलामा फेरि पिसाब लाग्छ। बिल तिर्ने बिल आएपछि पिसाब ल म पिसाब फेरेर आउँछु भनेर सटक्क हिँडिदिन्छ नि। सटक्क हिँड्यो भने म त छोड्दिनँ, राखिरहने हो त्यो ऊ नआइन्जेलसम्म पख पख एकछिन पख, ऊ आएपछि उसले पनि कन्ट्रिब्युट गर्छ। कन्ट्रिब्युटरी ऊ हो क्या यो। यो रेस्टुरेन्टमा किन भन्दा this should be the everlasting. Everlasting एकजनाले दिनदिनै तिर्यो भने त्यो एभरलास्टिङ हुँदैन क्या, सधैँलाई हुँदैन। एक दिनलाई हुन्छ, दुई दिनलाई हुन्छ, तिन दिनलाई होला, तर सधैँको लागि हुँदैन। कन्ट्रिब्युटरी अप्रोच लियो भने सधैँको लागि हुन्छ क्या, त्यो पार्टनरसिप चाहिँ चल्छ। त्यो पार्टनरसिप चाहिँ कन्ट्रिब्युटरी अप्रोच, धेरै थोरैको खासै हिसाब किताब गर्नु भएन, त्यो चाहिँ गर्नु भएन। हामीले धेरै थोरै कसले धेरै तिर्यो कसले थोरै तिर्यो भनेर हिसाब किताब गर्नु भएन। अब कहिले कहिले अब नतिरेको बेला पनि हुनसक्छ नि, अब कहिले त्यस्तै परे हुनसक्छ, नतिरे पनि हुनसक्छ, त्यस्तोमा खासै चिन्ता छैन। That's not the big deal कुरो त्यो रह्यो। अब हामी वाट नेक्स्टमा जाऊँ न त, what नेक्स्टमा, what next. ल हाम्रो पुरनजी हुनुहुँदो रहेछ त तल।
अनि प्रकाश सर यत्रो दिन कहाँ हराउनु भयो? 3 दिन त खैला बैला मच्यो प्रकाश सर हराउनु भनेर यहाँ।
म छु रियासाजी, म छु, म छु,
हजुर हुनुहुन्थेन, म छु भन्ने मान्छे कोही भएनन्।
म छु, म छु।
म पनि छु, म पनि छु, प्रकाश दाइ र म छु।
यो प्रो पनि गायब भएको थियो।
म चाहिँ छु।
बिचरा प्रो क्यासजीलाई कति गाह्रो भएको थियो यो प्रो क्यासजीलाई यहाँ रुम धान्नलाई, हिजो अस्ति 12 घन्टा जति बोल्न पर्यो होला।
एउटा अब एउटा रेस्टुरेन्ट खोल्ने सोचमा छु है। यो क्लब हाउसको साथीभाइहरू आएर सहयोग गरिदिनु पर्यो।
अहिले 3 वर्षसम्म एकचोटि अनुहार नदेखाउने मान्छेले गएर रेस्टुरेन्ट खोलेर साथीभाइले सहयोग गर्नु पर्यो अरे। मान्छे को हो के हो कसैलाई थाहा छैन, साउन्ड आवाज निस्किन्छ के थाहा भूत पो हो कि।
बानेश्वर चोकमै खोल्ने भन्ने विचार हो मेरो चाहिँ।
प्रकाश सर, तपाईँलाई यस्तो लाग्दैन? मैले जस्तै यो फोटोमा हाले जस्तै मेरो बाबाले चाहिँ टक्क ल्याएर पिपल र बर राखेर फोटो खिचेर नाम होस् भनेर यसरी बनाएको थिएँ त। यस्तो चौरी बनाउनु मन लाग्दैन तपाईँलाई? तपाईँको तर्फबाट डोनेसन गर्नु नसकेको
कस्तो अरे? के अरे? अलि अलि बुझेन, भन्नु त, फेरि भन्नु त।
होइन, यसरी के यसरी जस्तै हेर्नु न, यहाँ फोटो हालेको छु मैले होइन, नाम बाउ र आमाको नाम टक्क लगाएर राखेको छन् होइन, तपाईँको त्यस्तो लाग्दैन पछि तपाईँ मरेर गएपछि पनि तपाईँको नाम अरूले लियोस् होइन, तपाईँ मात्रै खाने जहिले पनि 20%।
कहाँबाट यसले डोनेसन, यो उसले घुमाइ फिराइ डोनेसन निकाल्न खोज्दैछन् प्रकाश सरबाट, सिधै भन न मलाई।
होइन, मेरो बुवाले डोनेसन गरेको छ क्या, टन्न टन्न डोनेसन गरेको छ, त्यही भएर सोधेको। प्रकाश सर पनि is a well of man.
अब यसो गर्ने, यसो गर्ने।
भन्न खोजेको तिमीसँग प्लानिङ केही छ र प्रकाश सरलाई फकाउँदै हो?
होइन, मसँग प्लान छ, मसँग प्लान छ है, मसँग चाहिँ एकदम धेरै प्लान छ। डोनेसन चाहिँ कहाँ गर्ने भन्दाखेरि मेरो बानेश्वरमा एउटा अब रेस्टुरेन्ट खोल्ने प्लान छ, त्यहाँ चाहिँ डोनेसन गर्ने। त्यहाँ चाहिँ मैले
म यदि चाहिँ कुनै म डोनेसन त गर्न सक्छु, कस्तो भने अब यदि हाम्रो लोकल हाम्रो गट्ठाघरको केटाहरूले भाइहरूले चाहिँ दाइ स्विमिङ पुल बनाउन लगाएको, हामीले स्विमिङ पुल बनाएको डोनेसन चाहियो भन्यो भने हुन्छ ल एक बाल्टी पानी लैजाउँ त भनेर त्यो एक बाल्टी पानी चाहिँ डोनेसन दिन सक्छु मैले, त्यो चाहिँ सक्छु मैले।
पानी पो दिने टाइट।
होइन ओ दाइ डोनेसन चाहियो दाइ, यो हामीले स्विमिङ पुल बनाउन लाग्छ, ल एक बाल्टी लैजाऊ नि त अथवा एक ड्रमै लैजाऊ भनेर त्यो चाहिँ डोनेसन दिन सक्छु, त्यो चाहिँ दिन्छु म। मैले त्यो कति ताल दिएको छु त्यस्तो,
होइन, म होइन नि, यो बानेश्वरमा मैले रेस्टुरेन्ट खोलेँ भने चाहिँ तपाईँले कति डोनेसन दिनुहुन्छ ल अहिले भन्नुहोस्।
कति ताल दिएको छु मैले त्यस्तो भने त एक बाल्टी पानी स्विमिङ पुल कसैले लोकल क्लबले चाहिँ स्विमिङ पुल बनाउने केटाहरूले युथ क्लबले चाहिँ स्विमिङ पुल बनाउनु दाइ हाम्रो यसमा चाहिँ गर्नु भयो भन्यो भने ल हुन्छ बनाऊ म दिन्छु, एक बाल्टी पानी एक ड्रम पानी त्यो चाहिँ म दिन्छु भने।
Prakash sir एउटा कप छ होइन, एउटा कप होइन।
मेरो त अब दाइलाई थाहा छँदैछ, मेरो त पुरानो घर पनि अब गट्ठा घर नै हो। म आएर तपाईँसँग डोनेसन मागेँ भने चाहिँ तपाईँले
तपाईँको कुरा, तपाईँको क्रेडिबिलिटी लुज भइसकेको छ हेर्नुहोस् मसँग। तपाईँले एक ताल होइन, दुई ताल होइन, तिन ताल, तपाईँ र सिप्रो बदरको दुईजनाको क्रेडिबिलिटी चाहिँ zero, credit rating zero, credit rating zero, terribly poor, terribly poor छ।
मेरो क्वेसनको answer दिनु भनेको तपाईँ यत्रो हुनुहुन्छ होइन, अब तपाईँ आफैलाई मात्रै इन गर्नुभएको छ होइन, अब चाहिँ तपाईँको तर्फबाट चाहिँ बाहिर चाहिँ पछि दुनियाँले चाहिँ होइन के छ प्रकाश को हु इज प्रकाश भनेर भन्यो भने होइन, Prakash is this, Prakash is that, Prakash was that होइन भन्ने खालको चाहिँ एउटा त्यो कहिले इन्सपिरेसन त्यो खालको छैन।
होइन, बानेश्वर यहाँ सुन, यहाँ सुन प्रकाश,
त्यो तरिकाले तपाईँले सोच्नु भएको बेला कहिले हो र? अझै पहिले पनि सोच्नुहुन्छ कि अहिले सोच्नुहुन्छ कि पछि सोच्नु?
प्रकाश यहाँ सुन्नु, प्रकाश यहाँ सुन्नुहोस्। अब यो प्रकाशजीलाई चाहिँ मैले अमर बनाउनको लागि मैले सोचिसकेको छु। यो हाम्रो प्रकाश दाई चाहिँ मरे पनि उहाँ चाहिँ अमर बनाउने भनेर म चाहिँ लागिसकेको छु। बानेश्वर चोक, यो काठमाडौँ नेपालकै मुटु बानेश्वर चोकमा चाहिँ मैले उहाँको चाहिँ शिलालेखमा नाम लेख्ने विचार गरिसकेको छु।
केमा हो शिलालेखमा ला मरेसी होइन शिलालेखमा लेखिन्छ नाम, म अहिले मर्छु क्या हो।
जिउँदै मान्छेलाई मार्न लागिसक्यो।
शिलालेखमा नाम लेख्ने भने त मरेसी होइन र भने के हो कुरो? ल हाम्रो निमाजी आउनु भएको छ ल, के हो हो
मार्ने भए बिचरा बाल्यकालमै मार्ने भए प्रकाश सरलाई।
के मलाई शिलालेखमा नाम लेख्ने भने त अहिले के फिनिस भने क्या हो, के हो अजय बदर कुरो? ऊ हाम्रो निमाजी आउनु भएको छ। ल निमाजी, अब तपाईँले तपाईँको पालो।
नमस्कार नमस्कार, गुड मर्निङ।
नमस्कार, मैले यति बेला अब तपाईँको पालो। अब निमाजी कुरा
त्यही मैले चाहिँ कुरा नबुझेको यो होइन, यो अजयजीलाई किन हतार भएको यो प्रकाश सरले हामीलाई पठाउनु कहाँ अहिले लेख्ने यो हुन्न यो कुरा।
हो कुरो डाइरेक्ट अब यो हाम्रो अजय ब्रदरलाई गर्नु त ल ल
यो निमाजी
ल
तपाईँले ल निमाजी
ल निमाजी नमस्कार है हजुरलाई, good morning, good morning very much होइन।
नमस्कार नमस्कार, good morning.
अरू अब हजुरको कुराहरू चाहिँ होइन, स्टार्टिङमा सबैले तपाईँलाई नमस्कार गर्नुपर्छ भन्ने मलाई लाग्छ कुरा अगाडि अजेशकोमा भन्दा पनि।
Thank you, same to.
अनि निमाजी हजुरले खाना खानुभएको भएन?
खाजा लिएर बसेको भर्खर।
यति केयर गर्ने मान्छेहरू तपाईँको छ है क्लब हाउसमा।
हस्, धन्यवाद भाइ। तर अब प्रकाश सरको पनि केयर गरिदिनु पर्यो।
मलाई।
यहाँ कोही कोहीले त यहाँ सिधै अहिले नै अमर बनाइदिने रे, अमर बनाइदिने रे,
शिलालेख बनाउने अरे, शिलालेखमा अमर बनाउने अरे, हेर्नु न के हो कुरो।
शालिग पनि बनाइदिन्छ क्या हो। शिलालेखमा चाहिँ अब त्यो राम्रो काम गरेको भनेर त कहाँ गर्थ्यो होला होइन, अमर बनाइदिने भनेको भएर चाहिँ यो के हो?
शालिग बनाउनु पर्ला।
यो अलिक क्लियर पार्नु पर्यो अजेश भाइ।
ल ल ल ल निमाजी तपाईँले ह्यान्डल गर्नु त यो केस तपाईँकोमा, तपाईँको बेन्चमा पर्यो।
यो यो आजलाई हामीलाई यो स्टकको बारेमा कुरा चाहिएन।
ल तपाईँको बेन्चमा पर्यो यो
यो प्रकाश सरलाई यो अमर बनाउनु भनेको कसरी हो?
हो
शिलालेखमा भनेको किन लेख्ने, कसरी लेख्ने?
हो, यसो हो।
जिउँदै चाहिँ एउटा बयान गर्ने, प्रशंसा गर्ने हो कि अथवा अहिले सिद्ध्याइदिएर चाहिँ
इङ्ग्लिसमा लेख्ने कि
हो जिउँदै
के गर्ने गर्नु खोजा के त
नाम नेपालीमा लेख्ने, देवनागरीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने कि रोमनमा लेख्ने कि कुन भाषामा लेख्ने नाम कुरो त्यो।
लेख्ने कि अँ सबै चाहियो।
शिलालेखमा चाहिँ नेपाली इङ्ग्लिस दुइटैमा लेखिदिन्छु नि, प्रकाश राज पन्त भनेर लेखिदिन्छु है।
के भनेर लेख्ने?
तर त्यसको लागि चाहिँ
प्रकाश राज पन्त त हो, त्यसपछि के लेख्ने ल भन्नुहोस्।
उहाँले चाहिँ यति डोनेसन दिनुभयो, हाम्रो यो बानेश्वर चोक।
फिलान्थ्रोपिस्ट, फिलान्थ्रोपिस्ट, फिलान्थ्रोपिस्ट भन्ने अङ्ग्रेजीमा फिलान्थ्रोपिस्ट भनेर लेख त्यो नि, ड्यास फिलान्थ्रोपिस्ट भन्ने।
अब यहाँ सुन्नु ल, काठमाडौँ भनेको यो नेपालको चाहिँ मुटु भनेको चाहिँ बानेश्वर चोक हो। बानेश्वर चोकमा चाहिँ रेस्टुरेन्ट खोलेर यहाँ चाहिँ प्रकाश राज पन्तले यति डोनेसन दिनुभयो भनेर नाम लेख्ने हो नि त।
ए, रेस्टुरेन्टमा पनि डोनेसन दिने दिन आइसक्यो, अब चलन आइसक्यो।
हजुर हजुर हजुर।
मन्दिरमा सुनेको थिएँ, हस्पिटलमा सुनेको थिएँ, ज्येष्ठ नागरिक भवनमा सुनेको थिएँ, विद्यालयमा।
के भन्छ के भन्छ ग्रेटिट्युटी भन्छ, के भन्छ?
बुझेन भाइ, भाइको कुरै बुझेन।
ग्रेटिट्युटी भन्छ के त्यो, त्यसलाई डोनेसन भन्दैन, त्यो रेस्टुरेन्टलाई दिनेलाई त्यो भन्नु खोजेको मैले।
ग्रेटिच्युड, ग्रेटिच्युड भन्नु खोजेँ तपाईँले?
ग्रेटिट्युड होइन, ग्रेटिट्युटी। त्यो प्रकाश सर, तपाईँ अङ्ग्रेजीमा मलाई चाहिने नगर्नु न भने। ग्रेटिट्युड भनेको त अर्कै हो नि, फिलिङ अफ थ्याङ्कफुलनेस, ग्रेटिट्युटी।
नेपालीमा बोल्नु, नेपालीमा ल।
तपाईँले भन्न खोजेको के, स्पेलिङ भन्नु त, स्पेलिङ भन्नु त।
अब अहिले यो गुगलको जमानामा स्पेलिङ कसले याद गर्छ? 5-6 वर्ष भयो राम्रोसँग नलेख्न थालेको, दिनको आधी घन्टा पनि लेख्दिनँ।
प्रनाउन्सिएसन के चाहिँ, प्रनाउन्सिएसन स्ट्यान्डर्ड प्रनाउन्सिएसन गर्नुहोस्, स्ट्यान्डर्ड प्रनाउन्सिएसन गर्नु के भन्नुहोस् त, फेरि भन्नुहोस्।
ग्रेट्युटी, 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 ग्रेट्युटी।
नेपालीमा भन्नु।
म भन्दैछु स्पेलिङ, म हेर्दैछु गुगल तपाईँलाई ल। ग्रेट्युटी हेर्नु है, ग्रेट्युटी, GRATUITY,
हेर्नु,
त्यो gratuity त, त्यो ग्रेच्युटी भने अर्कै चिज हो।
GRAU GRAT।
त्यो ग्रेच्युटी भने फेरि तपाईँले गलत।
त्यो डोनेसन हो कि, डोनेसन हो, टिप्स हो कि त्यो रेस्टुरेन्ट।
त्यो होइन, त्यो तपाईँले भनेको ग्रेच्युटी भनेको अर्कै हो।
अनि टिप्स दिनेको नाम कहाँ शिलालेखमा लेख्छ त भाइ?
तपाईँले भनेको यो जोस बदर तपाईँले भनेको ग्रेच्युटी चाहिँ यसलाई, यो ग्रेच्युटी वर्डलाई यहाँ चाहिँ मिसयुज नगर्नुहोस् क्या। ग्रेच्युटी अर्कै ठाउँमा हुन्छ।
त्यो मलाई त भन्नै आएन त्यो वर्डकै अपमान भयो क्या अब यो।
ग्रेच्युटी होइन, मलाई थाहा छ ग्रेच्युटी भने के भन्ने, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ।
म भन्दैछु, a tip given to waiter, taxi driver, etc.
यो हाउ कुरा नगरौँ, यो हाउ कुरा नगरौँ। यो प्रकाशजीले चाहिँ जुन कुरा गरिरहनु भएको छ, एकैछिन, यो प्रकाशजीले जुन कुरा गरिरहनु भएको छ है, यो एकदमै मिसलिड गरिरहनु भएको छ।
अनि त्यो नाम पनि
मैले चाहिँ यो टिप्स मागेको होइन, मैले चाहिँ मेरो रेस्टुरेन्ट खोल्नलाई नै डोनेसन मागेको हो। मेरो चाहिँ मानौँ 2 करोडको लगानी भयो भने 1 करोड चाहिँ हाम्रो प्रकाश दाईले डोनेसन दिने भन्ने कुरा हो। त्यहाँ शिलालेखमा नाम लेख्ने भन्ने कुरा हो, अमरै बनाउने
1 करोड हाल्नु परेपछि त पार्टनरै बन्यो भने 50%, 51%, 1 करोड 1 रुपियाँ हाल्छु नि, 51% मेरै बनाउँछु नि।
50%को सेयर होल्डर भइसक्यो, मालिकै भयो नि त त्यहाँ आएपछि।
हो नि, 1 करोड 1 रुपियाँ हाल्छु, 1 करोड 1 करोड 10 रुपियाँ हाल्छु म, 51% म हुन्छु नि।
त्यही त। 49मा तपाईँ बस्नु होइन?
होइन। यहाँ मालिकको कुरै छैन, मालिकको कुरै
तपाईँ 49मा तपाईँ बस्नु न, म भन्छु नि, मेजर हो, 51मा म बस्छु नि।
आइपिओ चाहिँ प्रिमियममा नल्याउनुहोस् है, आइपिओ चाहिँ सयमै ल्याउनु।
हजुर।
आइपिओ ल्याउनुहोस्, अनि हामी पनि मालिक बन्छु रे अलिअलि सेयर होल्डर।
होइन, आइपिओ त आउँछ नि म्याकडोनल्डको आइपिओ, म्याकडोनल्डको सेयर चल्दैन? चल्छ त त्यो म्याकडोनल्डको पनि सेयर।
प्रिमियममा चाहिँ होइन क्या, आइपिओ प्रिमियममा होइन, उसमा ल्याउनु।
म्याकडोनल्डको नि त्यस्तै त हो नि। म्याकडोनल्ड नि कुनै दिन यसरी नै हाम्रो जुन यो प्रोलिफिक बजारले, अजेश बजारले जुन कुरा निकाल्नु भएको छ, म्याकडोनल्डको नि यसरी नै सुरु भएको त हो नि। केएफसीको नै कन्सेप्ट यसरी नै, त्यो केएफसीको त अझ बुढो भएपछि उसको चाहिँ रेसिपी आफैले बनाउँदा बनाउँदा खाँदा खाँदा बनाएर खाँदा खाँदा बुढो भएको मान्छेले 60-65 वर्षको बेलामा अब त्यो ऊ गरेको, अब त्यो त त्यसको पनि त छ नि, छैन? त्यसको सेयर चल्दैन? चल्छ होला त, कि चल्दैन? मलाई थाहा छैन।
नेपालमा थिएन, नेपालमा थिएन, अब नेपालमा हामी गरौँ, हजुरहरू गर्नुहोस्।
होइन, विदेशतिर त त्यो केएफसीको त त्यो कर्पोरेट ब्रान्डै होला नि, त्यसको सेयर पनि हुन्छ होला नि, कि हुँदैन? मलाई थाहा छैन त्यो चाहिँ।
नेपालमा चाहिँ छैन भनेको मैले अहिलेसम्म रेस्टुरेन्टको छ र?
नेपालमा छैन, नेपालमा छैन, विदेशमा भने, नेपालमा त छैन।
अब सुरुवात नम्बर वानमा गर्ने।
नेपालमा गयो भने अब उसले गर्न सक्छ नि त, यो साँच्चै नै गर्ने नै हो भने यो बाजेको सेकुवाले गर्न सक्छ, बाजेको सेकुवाले गर्न सक्छ।
बाजेको सेकुवा, बाजेको सेकुवाले सक्ला।
अनि भाटभटेनी सुपर स्टोरले गर्न सक्छ, वालमार्ट भने जस्तो भाटभटेनी सुपर मार्केटले गर्न सक्छ होइन, आइपी ल्याउन सक्छ चाह्यो भने।
हो।
अनि हाम्रो त्यो दरबारमार्गमा एउटा छ नि, त्यो अन्नपूर्णसँग जोडिएको त्यो एउटा राम्रो खाने ठाउँ, माथि बसेर त्यो पिचरमा बियर खाने ठाउँ, के हो नाम बिर्सेँ अब, आजभोलि जाँदैन गइँदैन, बिर्स्यो।
त्यो दरबार देखिनेवाला कर्नरको?
ल ठिक छ, ल यहाँ सुन्नु,
त्यो
होइन,
ल ल यो कुरा,
त नयाँ भयो।
कफी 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 खाने हो।
भान्साघर कि होइन, भान्साघर होइन, भान्साघर यता हो।
ल ल यो कुराहरू छोडौँ अब।
मैले चाहिँ प्रकाश दाईलाई चाहिँ अमर बनाउनेतर्फ लागिरहेको छु, उहाँ चाहिँ बिजनेस गर्नेतर्फ लागिरहनु भएको छ।
अब हेर्नु, मलाई अहिले जिउँदै नमार्नुहोस्, हेर्नुहोस्
त्यो चाहिँ
त्यो नै अमर बनाउँछ यार साथीहरू।
हजुर, मलाई जिउँदै नमार्नुहोस् अहिले, हेर्नुहोस् जिउँदै नमार्नुहोस् मलाई।
प्रख्यात, ए भाइ प्रख्यात भनौँ न, प्रख्यात अमर भनेको त अलिकति पछि बन्ने कुरा हो क्या।
बरु मैले भने त ल 2 करोडको खोल्ने भने ल 1 करोड 1 रुपियाँ चाहिँ म हालिदिन्छु, 51% सेयर मेरो हुनुपर्छ, म हालिदिन्छु। मैले भनिरहेको छु त, त्यो त भनिरहेको छु। बानेश्वरमा रिभल्भिङ रेस्टुरेन्ट खोल्ने, रिभल्भिङ रेस्टुरेन्ट,
एयरपोर्टको जस्तै होइन?
उहाँको त्यो न्यु रोडको माथि, न्यु रोड उसमा छैन जो नेपाल ब्याङ्कको छेउमा छैन, त्यो माथिपट्टि पिनट्सको माथिपट्टि हो त्यस्तै।
र प्रकाश दाई, ल मेरो चाहिँ प्रकाश दाईले सोच्नुभयो भने होइन, गर्ने हो भने चाहिँ मसँग टिम पनि छ। यो T3 restaurant थाहा छ छैन दाइलाई?
कस्तो अरे?
T3 restaurant, हाम्रो T3 Thakali,
यो थकालीको धेरै बदनाम भइसक्यो हेर्नु अहिले, जस्तो सुकै जहाँ पनि थकाली भान्साघर, Thakali hotel, Thakali hotel and restaurant, Thakali खाजा पसल भने यो थकालीको साह्रै बदनाम भयो हेर्नुहोस्।
उसको पनि होइन, उसको पनि ब्रान्डै भइसक्यो। T3 Thakali भनेको एयरपोर्ट गेटमै छ।
ओरिजिनल थकाली भनेको मुस्ताङबाट जोमसोमबाट आउने थकाली जुन भट्टचन, सुन्नु, भट्टचन शेरचन, भट्टचन शेरचन अनि जुन थकाली नै हुन्छ
हो, ओरिजिनल भनेको T3 थकाली हो। T3 Thakali भनेको चाहिँ ओरिजिनल हो है। हो, निर्मला, त्यो T3 Thakali भनेको चाहिँ निर्मला शेरचन त्यो दिदीकै हो ल, मेरै।
हो। अनि त्यो भनेको उनीहरू ओरिजिनल उहीँबाट जोमसोमबाट यतातिर त्यो भने त्यो माथि ऊबाट आएर बनाएको।
जोमसोमबाट होइन, उहाँ चाहिँ लेतेबाट, लेते।
तर त्यस हो लेते लेते भने त्यही रुट भनौँ न लेते। अनि कुरा कस्तो भने अब त्यो थकालीको नाममा चाहिँ यहाँ अहिले प्रत्येक गल्ली गल्लीमा थकाली भान्साघर, थकाली खाजाघर, थकाली रेस्टुरेन्ट एन्ड के सेकुवा थकाली यस्तो भनेर त्यो थकालीको त्यो चाहिँ एकदम रङ के भने मिसयुज भयो क्या त्यो ब्रान्ड चाहिँ। जुन बेलामा हामीले थकाली खाना खान्थ्यौँ नि,
ल यहाँ सुन्नुहोस् प्रकाश दाइ, यहाँ सुन्नुहोस्, तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ लगानी गर्नुहोस्, मैले मेरो भान्जा भान्जीहरूलाई ल्याएर पनि यहाँ राखिदिन्छु।
हजुर,
मेरो थकाली भान्जा भान्जीहरू छन्, मेरो दिदीका छोराछोरीहरू। त्यो भएको कारणले तपाईँले लगानी चाहिँ गर्ने भन्नु पऱ्यो, तपाईँले चाहिँ डोनेसन दिने, लगानी नभनौँ।
होइन त्यहाँबाट चाहिँ के ल्याउनु पर्यो भने ओरिजिनल च्याङ्राको सुकुटी चाहिँ उहीँ बनाएर ल्याउनु पर्यो। त्यो चाहिँ डाइरेक्ट सप्लाई प्लेनबाट ल्याउनु पर्यो।
त्यो चाहिँ मिठो हुन्न है। त्यो चाहिँ म चाहिँ त्यहाँ मैले चाहिँ त्यहीँ बसेर खाएको पनि छु। मलाई चाहिँ त्यो चित्त बुझेन। मलाई चाहिँ बरु राँगाकै ठिक लाग्यो है खानको लागि। खाना चाहिँ मिठो है त्यहाँको।
होइन जोमसोम होइन, यहाँ थकाली त्यो ओरिजिनल च्याङ्राको सुकुटी पाउने ठाउँ सिनामङ्गलमा छ। त्यो थकाली भनेको त्यो चाहिँ अलिक ओरिजिनल ओरिजिनल जस्तो लाग्छ मलाई, किन भन्दा
मलाई मिठो लाग्दैन है मलाई चाहिँ त्यो मिठो लागेन है, वास्सै गनाउने उनीहरूको चाहिँ मलाई।
हँ? होइन त्यो राम्रो कसरी बनाएको छ भन्नेमा भर पर्छ नि त, नभए च्याङ्रा सुकुटी त मिठो हुन्छ त।
होइन, त्यो त अब जे खाइराख्यो त्यही बानी नि। तपाईँलाई मन परेको बफको सुकुटी अरूलाई वासै गनाउँछ होला। त्यो त जे जे खाइराख्यो त्यही त्यही बानी हुन्छ त।
त्यो त त्यही हो, त्यो त्यही हो।
म चाहिँ ल अब मैले त्यही त भने त, अब मलाई चाहिँ नेवारी यो खाजाको बारेमा सबै थाहा पनि छ है।
कि एउटा अर्कै नेवारी खाना घरै बोलाउनु खोल्नु न।
लगभग लगभग
ओ निमाजीले
त्यही त।
नेपालबाट लोप भएको,
हाल्नुहुन्छ अरे, अजेश ब्रदर निमाजीले हाल्नुहुन्छ अरे एक करोड।
नेपालबाट लोप भइसकेको यो प्रकारहरू पनि
निमाजीले हाल्नुहुन्छ अरे क्या त्यो बानेश्वरको रेस्टुरेन्टमा 1 करोड, ऊ निमाजीले भन्नुभएको छ त।
मलाई अमर नबनाउने रे कि हजुरलाई बनाउने रे अमर।
होइन। तर यहाँ सुन्नु है, मैले चाहिँ ल दाइ, मैले चाहिँ यो सुन्नु है प्रकाश दाइ, यहाँ सुन्नु, मेरो चाहिँ आइडिया चाहिँ अब यहाँ एकदम अब काम गर्न लागिसक्यो। बानेश्वर चोकमा दिउँसो चाहिँ नेवारी खाजा पाउने, बिहान बेलुका चाहिँ थकाली खाना पाउने। थकालीको लागि पनि म भान्जा भान्जीहरू लिएर आउँछु लेतेबाट है। मेरो भान्जा भान्जीहरू छ, उनीहरूलाई चाहिँ अहिले।
त्योभन्दा तपाईँलाई चाहिँ बानेश्वरमा चल्ने चाहिँ एउटा म राम्रो चिज भनिदिउँ। दिल्लीको जनपथमा जस्तो राजमा दही चावल पाउँछ नि, राजमा दही चावल, राजमा दही चावल अनि त्यो पुदिनाको अचार, त्यो एउटा त्यस्तो चाहिँ त्यो ठेलागाडामा त्यो के कस्टर मङ्गर के भन्छ, कस्टर मङ्गर के भन्छ, त्यस्तो के भन्छ के भने
भन्नुहोस् न।
ठेला गाडामा पो।
ठेला ठेलागाडामा त्यो चलायो भने यस्तो चल्छ त्यहाँ। अब पुलिस पुलिसले आएर हटाउनु लाग्यो भने बरु पुलिसलाई चाहिँ ल 200 रुपियाँ राख्नुहोस्, 500 रुपियाँ राख्नुहोस् भनेर दिने, 500 रुपियाँ राख्नुहोस् ल हजुर अहिले हामी मेरो नि परिखानु छ भन्ने। अनि त्यो चाहिँ चारवटा ठेला लाउने कि एउटा ठेला चाहिँ ठ्याक्क त्यो उनीहरूले लाउने, त्यो बानेश्वर हाम्रो संसद भवन छिर्ने ठाउँ छैन यो पश्चिम गेट, पश्चिम गेट।
गेटैमा संसद भवनको गेटैमा लगाइदिने एउटा ठेला।
हो, पश्चिम गेटमा।
अँ, अनि त्यहाँ सांसदहरू आएर खान्छन् भने त्यो म लेखेर दिन्छु, सांसदहरू आएर खान्छन् त्यो राजमा चावल, यो राजमा चावल क्या, राजमा दही चावल।
त्यस्तो मिठो हुन्छ क्या त्यो।
तर मैले सोच्नु चाहिँ सोचेको छु है
तर सबसे
बैठकमा पनि अर्डर आउँछ होला, बैठकको लागि पनि।
दाइ। यो मैले यहाँ सुन्नु है दाइ, यो मैले लकडाउन
बैठकको लागि त अब त्यो आउँछ आउँदैन त्यो त थाहा छैन।
मैले चाहिँ यो लकडाउन हुनु अगाडि नै यो सोचेको कि बानेश्वर चोकमा चाहिँ मैले चाहिँ एउटा चाहिँ बबाले खोल्छु भनेर मैले यो लकडाउन अगाडि नै सोचेको।
चारवटा ठेला, एउटा बानेश्वर चोकमा यहाँ ठ्याक्क त्यो संसद भवनको अगाडिपट्टि, एउटा उहाँ उसमा
हुन्छ।
राजदरबार अगाडि एउटा राजदरबार अगाडि
यो ए, किङ्सवेमा चल्छ, त्यो किङ्सवेमा पनि चल्छ।
त्यो त्यहाँ एउटा राख्नु दरबारकै गेटमा।
हो, ठ्याक्क अन्नपूर्ण होटलको अगाडिपट्टि नै त्यो एकदम चल्छ। अन्नपूर्ण होटलको अगाडिपट्टि नै त्यो एउटा ठेला त्यहाँ लगायो भने त्यहाँ सबै त्यो इन्डियनहरू त्यही गइहाल्छ नि। त्यो राजमा दही चावल पाएपछि राजमा राजमा दही चावल पुरा सब हुन्छ।
अरू के चाहियो?
अनि त्यसपछि अर्को चल्छ न्यु रोडमा चल्छ, हेर्नु, न्यु रोडमा चल्छ।
अँ, जुत्ता सालिक मेरो
अर्को चल्छ कमलपोखरी चोकमा, कमलपोखरी जैन भवनको अगाडि खोलिदियो भने नि त्यहाँ पनि चल्छ।
बस हो।
लोकेसन स्ट्राटेजिक लोकेसन कमल त्यो जैन भवनको अगाडि त्यही छेउछाउतिर त्यही के कमलपोखरी चोक छैन हो, त्यहाँनिर त्यो चारवटा ठेला राख्ने, चारजना कर्मचारी राख्ने, कर्मचारीको तलब 20-20 हजार, 20-20 हजार होइन।
अँ अँ। उम्, उम्,
एउटामा दुईटा चाहियो, एउटा मेन अर्को असिस्टेन्ट, दुईजना चाहियो भने आठजना चाहियो।
अँ, उम्।
असिस्टेन्टको चाहिँ तलब अलिक थोरै 15,000।
10,000, 15, ल 15 15।
होइन, दसले त बिचरा उसलाई खाना पनि पुग्दैन, उसले झ्याउ गर्छ।
अनि ओभर टाइम भत्ता हुन्छ कि हुँदैन? ओभर टाइम भत्ता,
खाना पैसा के चाहियो त्यही
हुन्छ, त्यो हुन्छ, ओभर टाइम भत्ता हुन्छ, हुन्छ। उहाँ दुबई जस्तो देशमा ओभर टाइम भत्ता त्यो दिन्छ त, ओभर टाइम भत्ता हुन्छ।
ओभर टाइम भत्ता त्यो।
त्यो दिनु पर्यो।
काम गर्ने भनेको लन्च कि लन्च आवरमा कि चाहिँ डिनर आवरमा, बेलुकी 6 बजीदेखि 10 बजीसम्म, 10 बजे पछि पनि त्यहाँ क्लाइन्ट ऊहरू कस्टमरहरू आइरह्यो भने त्यो चल्ने, त्यो पाउने। तर ड्युटी चाहिँ 6 to 10 बेलुकी, बिहान चाहिँ 10 to 10 to 4।
होइन, मैले यो मैले यो मेन कुरै बुझेको छैन क्या। यो हामी किन यतातिर लाग्यो? अब यो बजारबाट कमाइँदैन भनेर यो कताबाट कमाइ हुन्छ भनेर यतातिर खोज्न थाल्यो हो हामीले।
त्यो अजेश
होइन होइन, यो चाहिँ
किन हो यो?
ब्रदरलाई थाहा छ, यो
अमर बनाउने, अमर
त्यो होइन।
अजेश ब्रदरलाई थाहा छ यो कुरो।
बनाउनलाई हो।
अजेश
ए, अमर बनाउने मात्रै हो यो कि चाहिँ हाम्रो यो साइड बिजनेस हो कि के हो?
होइन, पैसा त अब दाइले बजारबाट जति कमाइसक्नु भयो है, अब अमर पनि हुनु पऱ्यो नि त, भोलि पर्सि मरिसकेपछि पनि अब नाम त हुनु पर्यो, टिआरपी।
मलाई अहिले अमर नबनाउनुहोस् न, के हो तपाईँ?
हाँसी हाँसी हँसाइ हँसाइ मार्छन् है साथीहरूले, भाइहरूले, के गर्ने?
हेर्नुहोस् निमाजी, अब के गर्ने, अब के ऊ अनुसार देश गुनाको भेष गर्नै पर्यो, जहाँ गयो त्यही अनुसार चल्नै पर्यो। हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ त्यो कुरो होइन।
अनि के अमर बनिदिने त अब?
अमर त नबन्ने, अमर चाहिँ नबन्ने,
अहिले नभन्ने, अहिले नभन्ने।
अमर चाहिँ नबन्ने। हेर्नुहोस् होइन, अमरै बन्ने अलि बेला भएको छैन।
यत्रो यो राक्षस र देवगणको झगडा भयो यही अमर हुनको लागि। अब प्रकाश दाईलाई चाहिँ बन्नु छैन।
छोडौँ यो कुरा, छोडौँ, अर्कै कुरा गरौँ।
ल निमा दिदीलाई अमर बनाइदियो के हो?
मलाई बेला भएको छैन अलिक पाउनु, मलाई अमर बन्नु छैन यहाँ, मलाई केही गर्नु छ, बाँकी छ काम केही।
होइन, अमर भनेको कहिले पनि नमर्ने झन् राम्रो हो नि त नि।
मरे पनि नमर्ने होला।
होइन, कहिले पनि नमर्ने अमर भनेको मरे पनि भन्ने कुरै होइन, मर्दै नमर्ने।
को छ त त्यस्तो? त्यस्तो को छ त अहिलेसम्म?
धेरै छ नि।
जस्तै?
हनुमान, हनुमान कहिले मर्दैन।
खै जिउँदो कहाँ छ हनुमान? हनुमान जिउँदो कहाँ छ? मरेर पनि त्यो बाजा जस्तो भएको हो क्या त्यो अमर भनेको।
ल होइन होइन होइन, यो अष्ट चिरञ्जीवीहरू।
कहाँ छ त हनुमान? कहाँ छ? एकचोटि जानु पऱ्यो भेट्न। हनुमान कहाँ छ? कहाँ छ? कहाँ छ?
ए, तपाईँले भेट्छु भन्दैमा भेट्न पाउनुहुन्छ तपाईँले? ल यो ज्ञानेन्द्रलाई म भेट्छु आज भन्दाखेरि भेट्न पाउनुहुन्छ आज?
छ कहाँ? त्यो त अमर भएको छैन नि त भाइ।
अमरै हो होइन।
त्यो यो अलिकति मिलाए जस्तो लागेन मलाई यो।
यो निमा दिदी चाहिँ के भयो भने,
महेन्द्र राजालाई त त्यो अमर नबनाउनु न, बिचरा उनी अझै कस्तो
त्यही त।
तर निमा दिदीको छोरी पनि छ भन्ने कुरा चाहिँ आएको छ है, मैले यसो बुझेँ।
अमर नबनाउनु।
अनि के भयो त? कुन ठुलो कुरा भयो त? सबैको छ छोरा, प्रकाश सरको पनि छ, सबैको छ।
अब
छोरी हुनु कुन ठुलो हो?
म पनि सिङ्गल छु भन्ने कुरा गर्नु खोजेको।
अनि त्यो पनि कुन ठुलो भएर? तपाईँ सिङ्गल हो, कुन ठुलो कुरा? हाम्रो मन्त्री भाइ पनि सिङ्गल छ, जोइस भाइ पनि सिङ्गल, सबै सिङ्गल, त्यो पनि ठुलो कुरा भएन। के ठुलो कुरा भयो त्यो? त्यो भइरहन्छ भाइ।
आज सिङ्गल हुने मान्छे भोलि जोडी हुन्छ, भोलि जोडी हुने मान्छे पर्सि तेस्रो अर्को निस्किन्छ, त्यसपछि अर्को नि अर्को वर्ष अर्को नि, त्यो चार पाँचजना हुन्छ। कुरो त्यहाँ बुझ्नु परेन।
अनि
आज सिङ्गल छु, म पनि त कुनै दिन सिङ्गलै थिएँ, थिएन?
अनि थिएँ थिएँ। अब त्यो ठुलो कुरा भयो, त्यो बहसको विषय नै भयो।
धरायता गर्नुहोस्, धैर्य गर्नुहोस्, अझ धैर्य गर्नुहोस्।
त्यही
तपाईँको त्यो हाम्रो जोस बदर नै ध्रय गर्नुहोस्। आज सिङ्गल हुनुहुन्छ त भोलि त तपाईँ जोडी बनिहाल्नुहुन्छ नि। यो अहिले कस्तो छ भने हुन त नेपालको फर्टिलिटी उसमा चाहिँ के देखिया छ भने अब चाहिँ छोरा छोरीको सङ्ख्या कम हुन थाल्यो अरे जन्मदरमा, छोराको सङ्ख्या बढी हुने भयो अरे। यो देशै पितृसत्तात्मक भएर त्यो चाहिँ छोराको सङ्ख्या बढ्न थाल्यो हो कि छोरीको भ्रूण हत्या नै गर्न सुरु गरे हो भने त्यसमा अर्कै एक थरीको रिसर्च चलिरहेको छ हेर्नुहोस्। अब एउटा महिलाले आफ्नो टोटल फर्टिलिटी एज फर्टाइल एजमा 73% भनेको उनले चाहिँ डिस्क्राइब गर्न अहिले अलि राम्ररी जानिनँ। अब म सक्छु तर राम्ररी अब तपाईँले इङ्ग्लिसमा भए मैले राम्ररी डिस्क्राइब गर्थेँ, नेपालीमा मैले बुझाउन सकिनँ।
ल इङ्ग्लिसमै दिनुहोस्।
होइन, त्यो के भने त्यो हाम्रो चाहिँ बर्थ रेटमा केटाहरूको सङ्ख्या बढी भयो। अब चाहिँ कस्तो समस्या आउन सक्छ अबको 10 वर्षपछि भने नेपालमा बिहा गर्न जस्तो चाइनामा प्रब्लम छ, जस्तो अन्त प्रब्लम छ होइन,
कोरियामा छ।
कोरिया त्यो बिहा गर्ने केटी नपाउने अवस्था आउन सक्छ, यो
आउँछ।
कोरियामा केटी नपाउने होइन, केटीमा।
चाहिँ आउन सक्छ है। अहिले विचार गर्नुहोस्, अब एक दुई वर्षमा अजेश बदर तपाईँ र जोस बदर चाहिँ विचार गरिहाल्नुहोस्।
प्रकाश
अहिले धेरै भाउ खोजेर नबस्नुहोस्, धेरै भाउ खोजेर नबस्नुहोस्।
अहिले गरेन भने झन् झन् गाह्रो हुने दिन आउँछ।
अब तपाईँको सिङ पनि पलाउँदैन, जुरो पनि पलाउँदैन, तपाईँ 22-25 वर्ष भइसक्नु भएको छ पक्कै, अब गरे हुन्छ, पछि त्यही नपाउन सक्छ तपाईँले नि।
प्रकाश प्रकाश सर सुन्नु, सबैभन्दा धेरै होइन के अरे एभरेज एज होइन केटीको म्यारेज गर्ने भनेको देश चाहिँ कोरिया रहेछ। केटीहरू 32 वर्षमा बिहा गर्दो रहेछन्। त्यो कोरियामा त केटीहरू त बिहा गर्न केटाहरूलाई त धौ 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 पर्दो रहेछ मेन्टेनेन्सले गर्दाखेरि।
त्यही त।
प्रकाश सर, 32 वर्षमा
अनि कति मान्नु पर्ने रे।
हो, कोरियामा त केटीहरूलाई त अस्ति त्यो मेकअप सेट किन्दैमा पैसा सकिन्छ नि, मेकअप सेट
32 एज सबभन्दा हाइएस्ट 32।
त्यही भएर
तिनीहरूले त सेट किन्दैमा पैसा सकिन्छ क्या।
त्यही भएर त मात्र नेपालीहरू लग्यो नि अस्ति होइन।
त्यो फेरि कोरियामा नि कम्पनीहरू त एलजी कम्पनीहरूले नि मेकअप सेट कस्तो राम्रो राम्रो हामीलाई लिएर गएको थियो क्या एलजी कम्पनीमा, कोरियाको एलजी कम्पनीमा। हामीलाई त हामी त इन्टरनेसनल गेस्ट डेलिगेट्स, अनि आउने बेलामा त्यहाँबाट उ गर्ने बेलामा ट्याक्क सबैजनालाई हामी 20-22 जना सबै उ थियो, स्वास्थ्य मन्त्रालयले लिएर गएको कोरियाको विकास देखाउनलाई भनौँ न, अब हामीले यस्तै प्रगति गरौँ भनेर अनि दिएको सबैलाई एउटा एउटा त्यो मेकअप सेट, कस्तो राम्रो मेकअप सेट दिएको थियो। मेरो त श्रीमतीले मेकअप सालीलाई दिएको, सालीलाई दिएको।
अनि हजुरले चाहिँ ल्याएर सालीलाई दिएको होइन, सालीलाई?
अब श्रीमतीले युज गर्दैन, श्रीमतीले युज गर्दैन, अनि सालीलाई दिएको, साली दङ्ग, साली दङ्ग।
हो। हो। त्यसपछि सही कुरा।
दिपेन्द्र सर, जय सियाराम।
ल
ल ल।
सुनौ, फाइनेन्स 5000 सुनौ ल अबलाई ल।
जय सियाराम।
फेके हो, फेके होला, फेके होला, फेके होला, फेके दिपेन्द्र,
आज मौन व्रत हो कि? आज मौन व्रत हो जस्तो छ दिपेन्द्र सरको।
होइन, फेके होइन, फेके होइन, 100 सेयर नपुगिकन बोल्नुहुन्न उहाँ।
फेके होला, फेके फेके होला।
100 सेयर चाहिँ पुग्नु, 100 सेयर नपुगिकन बोल्नुहुन्न के दाई, दिपेन्द्र दाई चाहिँ यो अलिअलि।
हँ? के रे, के रे, के रे?
यो लिङ्कलाई सेयर गर्नु पर्यो रे के सर, 100जनालाई, अनि मात्र रे बोल्ने रे कुरा।
हो, हो।
त्यो के?
अर्को रुम चलाएको छ भने त्यहाँ गएर हानिदिनु न, किर्तिपुर हानेर आइदिनु न, कतै यहाँ बढिहाल्छ नि आफै।
अनि त्यही त।
किर्तिपुर हानिदिनु, कान्तिपुर हानिदिनु न, गएर अर्को कतै रुम चलाएको छ भने गएर हानिदिनु न, भइगयो त। कालु बाणेको नेतृत्वमा मैले आदेश दिएँ त हानिदिनु न गएर।
ल प्रकाश दाई, अब तपाईँ आज फ्री हुनुहुन्छ भने ल आउनुहोस् न त, आउनुहोस्।
तपाईँको क्रेडिबिलिटी जिरो छ हेर्नुहोस्। मैले अब चाहिँ म तपाईँले भन्न साथ जहाँ भन्यो त्यहीँ, जसरी म मजेरीमा पुगेको थिएँ त्यसरी म आउनु।
मजेरीमा त म पनि पुगेको दाइलाई मैले कति वेट गरेँ, 3-4 घन्टा वेट गरेँ। एक दिन त 5 बजीदेखि 8-9 बजीसम्म बजेको म।
अब त्यो कुरो त्यो तपाईँले चाहिँ मैले फोन गर्दा मेरो त यहाँ तिनवटा विदेशी छ, घरमा आज पाहुना आएछ, विदेशी पाहुना आएछ, अहिले दिन चाहिँ फोटो उहाँको त्यही तातो पानीको फोटो हाले तपाईँले, हो कि होइन भन्नुहोस्।
प्रकाश सर, प्रकाश सर, मैले अघि कुरा गरेको डोनेसनको कुरा गरेको, अमर हुने कुरा गरेको, हजुरको त्यो नाम हामीले चाहिँ होइन, तपाईँको मृत्युपछि पनि तपाईँको नाम लिने मान्छेहरू चाहिँ होइन हुनु पर्यो क्या प्रकाश सर।
भन्नुहोस् हजुर।
त्यसरी हामीले सोचिरहेको छौँ। सेयर मार्केटमा कन्ट्रिब्युसन गर्नुहुन्छ कि होइन, पैसै दिएर डोनेसन गरेर कन्ट्रिब्युसन गर्नुहुन्छ कि
प्रकाश सर, तपाईँ केही छ तपाईँ?
होइन, मैले त दिव्य ज्ञान बाँडिराखेको छु नि, त्यही कन्ट्रिब्युसन हो नि मेरो त। दिव्य ज्ञान 8 अरब संसारभरिको यो लाइभमा, फेरि लाइभमा यो सबै अमेरिकाले पनि सुन्छन्, अलास्काकोले पनि सुन्छन्, टोकियोकोले पनि सुन्छन्, नारिताकोले पनि सुन्छन्, जहाँ जहाँकोले पनि सुन्छन् यो कुरा। हेर्नुहोस्, सोलकाले पनि सुन्छन्, उहाँ उता त्यो केपटाउनकोले पनि सुन्छन्, अनि उसका त्यो इस्लामाबादकाले पनि सुन्छन्। हेर्नुहोस्।
त्यही भएर हो त सर, हजुरले बेला बेलामा इङ्ग्लिसमा एकदम भत्याइरहने, सबैले बुझोस् भनेर।
होइन, त्यो I feel comfortable, I feel Nimaji, to be very honest, I feel comfortable if I need to describe something, I feel comfortable to describe it in English.
सुनेर मात्र भएन नि त, त्यसलाई बुझ्नु पर्यो।
हो, अङ्ग्रेजीमा बोल्यो भने चाहिँ,
अब नेपाली आजभोलि त अलि नेपालीमा नै प्र्याक्टिस परिसकेको छ, भइसकेको छ।
हो, अङ्ग्रेजीमा बोल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि निमाजी यहाँ सुन्नु,
नभए I didn't spoke Nepali for many years. अब कालेहरूसँग कसले नेपाली बोल्ने?
प्रकाश सरको बर्थ ल्याङ्ग्वेज, निमाजी, प्रकाश सरको बर्थ बाई के अरे बर्थ ल्याङ्ग्वेज भनेको चाहिँ उहाँको अङ्ग्रेजी हो।
ल यहाँ सुन्नुहोस् है।
इङ्ग्लिस।
होइन, त्यो होइन, नेपाली हो,
हजुरलाई त्यो कुरा उहाँले पहिले भन्नुभयो।
होइन होइन, उहाँ चाहिँ उहाँको चाहिँ बट भन्दा पनि उहाँ चाहिँ कर्म गर्दाखेरि चाहिँ अङ्ग्रेजी धेरै बोल्नुभयो उहाँले, त्यसले गर्दाखेरि नेपाली उहाँले बिर्सिनुभयो।
नेपाली हो।
कुरा त्यो हो।
कतिवटा देश घुम्नुभयो सर टोटल?
खोइ हिसाब किताब छैन हेर्नु निमाजी। अब एयरपोर्ट पुगेको जोड्यो भने त कति होला कति होला, एयरपोर्टकै कुरा गऱ्यो भने त कति होला कति होला। अब एकदम खुट्टै पृथ्वी धरतीमै खुट्टा राखेको चाहिँ त्यति धेरै छैन होला। अब त्यो मिडल इस्टको
जाँदाखेरि एक दुई पाँच छ सात आठवटा एयरपोर्टसम्म एकैचोटि हुन्छ, आठपल्टसम्म दुइटा ट्रान्जिट पऱ्यो भने होइन।
त्यही त त्यो अब एयरपोर्टकै कुरा गरेर त कुरा भएन होइन, एयरपोर्टकै कुरा गरेर कुरा भएन,
फेरि त्यो भएन, भएन, डाइरेक्ट देशके भनौँ न, डाइरेक्ट देश।
होइन, प्रकाश सर चाहिँ, प्रकाश सर साउथ अमेरिका जानु भएको छ, साउथ अमेरिका, तपाईँ अफ्रिका गएको कुरा धेरै चर्चा।
कन्टिनेन्टको कुरा गर्दा अब नर्थ अमेरिका, कन्टिनेन्टकै कुरा गर्दा North America, Europe, Africa, Asia, eastern eastern Pacific, होइन, eastern Pacific, eastern Pacific, eastern Pacific होइन, इस्टर्न पेसिफिक।
Korea, Asia, Asia भन्ने चाहिँ कहाँ पऱ्यो फेरि? ए अँ, अनि अँ, जापान,
अनि त्यो सबै ती त्यो
स्पेसिफिक पर्यो नि।
इस्टर्न पेसिफिक। अनि अरू चाहिँ यता ऊ चाहिँ ऊ फेरि उसमा चाहिँ Russia, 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 Russia
Malaysia,
रुसमा भनेपछि रुसमा जानुभयो भनेपछि मैले एउटा फोटो हालेको
means Azerbaijan, Azerbaijan, Belarus, Azerbaijan, Belarus.
Antarctica, Prakash sir Antarctica जानु भएको छैन?
तर मलाई अहिलेसम्म म धेरै ठाउँमा गएँ, बेलारसको चाहिँ जस्तो राम्रो चाहिँ त्यो उनीहरू अब के भनौँ कि यस्तो राम्रो त्यहाँ अब केटाहरू त ठिक ठिक अनि केटीहरू यस्तो राम्रो, यस्तो प्लिजेन्ट, यस्तो पोलाइट।
एन्टार्क्टिका जानु भएको छ?
कुन देश प्रकाश, कुन देश फेरि भन्नु?
त्यो
रसिया, रसिया भनेर
एकैछिन ल
बालारस,
बुढोले रसिया,
उपेन्द्रजी, एकैछिन।
बाइलरस, बाइलरस, बाइलरस,
बाहिर रसिया,
बेलारस, बेलारस,
बेलारस,
अँ उपेन्द्रजी यहाँ सुन्नुहोस्।
बेलारस रे, बेलारस।
बेलारस होइन। अब यस्तो प्लिजेन्ट,
बेलारस, बेलारस।
रसियनले इङ्ग्लिस मार्नुहुन्छ अरे।
यस्तो यस्तो प्लिजेन्ट, यस्तो पोलाइट, यस्तो छुँदैमा दाग लाग्ने जस्तो क्या तिनीहरू चाहिँ छुँदैमा दाग लाग्ने। नेपालीहरूलाई त छुँदैन केही नै हुँदैन।
मैले अनि प्रकाश चाहिँ अनि मैले अस्ति हालेको फोटो चाहिँ तपाईँले, मैले रसियन भनेको थिएन, तपाईँले हेर्ने बित्तिकै यो त रुसकै हो भनेर कसरी थाहा पाउनुभयो? ठ्याक्कै कसरी थाहा पाउनुभयो ल भन्नुहोस्।
म रसियामै पुगेको छु त, म रसियामै पुगेको छु त। अन्त त्यो बोर्डरमा
तपाईँ
होइन र,
पुगेको छु, रसियाको मस्को पुगेको छैन, मस्को पुगेको छैन, तर बोर्डरमा त म गएको छु नि त।
देश त्यहाँ गएर केटी हेर्नु। प्रकाश सर, तपाईँ देश घुम्नु गएको केटी हेर्न गएको?
फेस हेरेरै यो रुसकै केटी हो।
खुट आँखाले हेरेर आएको रसिया होइन?
प्रकाश सर, तपाईँ
अँ यहाँ सुन्नु न,
तर सरले इन्डिया नै भन्नुभयो भने इन्डिया पनि जानुभएको छ?
देश घुम्नु गएको हो कि केटी हेर्न गएको हो तपाईँ? सुरुमा कुरा बुझेँ।
यो फेस हेरेरै, अनि फेस हेरेरै यो रुसकै हो चाहिँ कसरी थाहा पाउनु?
म कहाँ जस साटा म काम गर्न गएको, काम गर्न गएको, काम गर्न जाँदा भेट हुँदैन भने त्यहाँ त महिलाहरू धेरै छन् नि त, काम गर्न जाँदा भेट हुन्छ नि त।
हुन्छ हुन्छ। मैले पनि यहाँ सुन्नु है दाइ, मैले पनि धेरै देशको महिलाहरूसँग भेट्ने चाहिँ मौका पाएँ, धेरै देशको, एउटा मात्रै देशको होइन।
जस्तै जस्तै
महिलाहरू चाहिँ मैले लगभग लगभग मैले भेटेँ होला 40-50 वटा देशकै भेटेँ होला।
यतै भेटे कि उतै गएर भेटे?
मलाई त भेट्न आउँछ नि यहाँ
खोजी खोजी
होइन,
उसको
नेपालमा आएर।
उतै
हेलिकप्टर, हाम्रो अजस ब्रदरको हेलिकप्टर सर्भिस छ नि, थाहा छैन निमाजी?
टुर गाइड थियो कि निमाजी? टुर गाइड,
हेलिकप्टर सर्भिस,
पहिला टुर गाइड पनि थियो नि त, टुर गाइड।
ए ए ए बात ऐसन, बात ऐसन।
टुर गाइड, ए टुर गाइड हो, टुर गाइड हो अजस ब्रदर, मलाई थाहा भएन, त्यो चाहिँ थाहा भएन।
जे भए पनि हस्पिटालिटीको मान्छे अब टुर गाइड पनि बन्न मिलिहाल्यो नि।
बन्न मिल्यो कि बनिसक्यो?
ए टुर गाइडै हो जस्तो त्यो अस्ति नैको फोटो हेर्दा त।
ए, यो वास्तवमा यो टुर गाइड पनि एउटा मजाको जब हो है, पैसा पनि पाइने, अब त्यसमा एडभेन्चर छुट्टै भयो, अब त्यसको सबै क्या देश।
उम्,
ल हेर्नुहोस् न, अहिले फुर्ती लाउनु पाएँ, 40वटा देशको महिलाहरूलाई भेटेछु रे भनेर कसैले भन्न सकेको थियो अहिलेसम्म?
अँ।
प्रकाश सरको जम्मा 10-12वटा भन्दा बढी पुगेन जस्तो लाग्यो, धेरै घुमेको भनेको पनि।
होइन, बाह्रभन्दा बढी पुगेको छ मेरो।
15,
मेरो 20 जति पुग्यो, 20 जति पुग्यो होला।
40, 40 त पुगेन।
40 पुगेको छैन, 40 पुगेको छैन।
40 नपुगेको कुरा भन्नु हुँदैन हामीले, होइन सर? हो।
नपुगेको कुरा भन्नु हुँदैन। फेरि एयरपोर्ट पुगेको कुरा नि म त्यो फलाना देशमा पुगेँ भन्नु नि भएन। पुग्न त म त्यो एयरपोर्टमा त कति ठाउँ पुगेको छु नि, त्यो भन्नु नि भएन।
भएन, पुग्न त पुग्यो। कति घन्टा बस्यो बस्यो, कति घन्टा बस्यो बस्यो, होइन?
कति घन्टा बस्यो बस्यो, कति त्यो उ गरियो, त्यो पुग्यो भन्नु भयो। बाहिर निस्किएर इमिग्रेसन क्रस गरेर धरतीमा टेक्नु पर्यो, अनि होटलमा चेक इन गर्नु पर्यो, बल्ल त्यहाँ गएको भन्ने मान्ने हो, होइन?
त्यही त। टेक्नु पर्यो अनि बल्ल मान्ने हो हामीले, नत्र त्यस्तो हामीले त्यो काउन्टमा राख्दैन, त्यसलाई मिल्दैन।
नभए त्यसलाई काउन्टमा त्यो डाइरेक्ट रिजेक्ट।
हो।
भनेपछि प्रकाश सरलाई सबैभन्दा मन परेको महिलाहरू चाहिँ बेलारुसको
Yes, yes, no, without any second thoughts, yes.
हो सर।
Yes.
कति कति वाटको प्रकाश सर, कति वाट लागेको
मैले पनि एक महिना बस्ने मौका पाएको थिएँ बेलारुसमा, त्यही भएर मलाई एकदम तपाईँको कुरा एकदम ठिक लाग्यो।
हो, मैले चाहिँ गलत कुरा गर्नु परेछ त?
अनि कति वाटको झट्का लाग्दो रहेछ प्रकाश सर?
8 अरब जनता छन् यो संसारमा, विश्वमा।
छैन छैन सर, एकदम एकदम तपाईँको र मेरो एकदम विचार, म पनि एक महिना त्यहाँ बसेको हुनाले।
मैले तपाईँहरूलाई आएर झुट कुरा बोल्नु परेछ त? तपाईँहरूलाई आएर झुट कुरा बोल्नु परेछ? जानुहोस् बेलारुसमा गएर हेर्नुहोस्, होइन? बेलारुसमा गएर हेर्नुहोस् त्यहाँ कस्तो हाम्रो नेपालीको नेपाली न्युरोडमा गएर हेर्नुहोस् नेपाली केटीहरू कस्तो छ, बेलारुसको त्यो उसमा गएर मिन्स्क भन्ने सिटीमा गएर हेर्नु कस्तो छ, हेर्नुहोस् न पहिला, थाहा छैन त अनि।
मैले सुन सुन्नु है, ब्लन्डहरूको ब्लन्ड वाइज हिसाब गर्ने कुरा गर्ने हो भने चाहिँ होइन, सबैभन्दा होइन दामी होइन चाहिँ ऊ हो अरे, स्विडेनको हो अरे है, ब्लन्ड वाइज, ब्लन्ड होइन, एकदम ब्लन्ड
होइन होइन, मैले स्विडेनको त मेरो हाकिम नै ऊ थिएँ होइन, स्विडेनको थिएँ, मेरो हाकिम नै थिएँ।
है, ब्लन्ड वाइज एकदम ब्लन्डी टाइपले होइन, तर
अब ब्लन्ड मलाई ब्लन्ड भन्दा पनि ब्लन्ड त मलाई ठिक ठिकै होस्, मलाई त्यो कपाल सपालमा म धेरै जान्न। हेर्नुहोस्, मलाई चाहिँ texture of the skin, texture of the skin is more important to me than the texture of the hair. Do understand what I mean? Texture of the skin is
होइन, Ukraine बेलारुसको अलिकति ऊ हुन्छ, त्यो तपाईँले भने दाग लाग्दाखेरि चाहिँ छुने जस्तो हुन्छ, तर ब्लन्ड।
कुरो त्यही हो, टेक होम मेसेज त्यही हो। जानुस् बल्ल जान पाइहालिन्छ त्यो भिजा।
ए भाइ साहब, दाग लाग्दा छुने होइन कि छुँदा दाग लाग्ने हो के? दाग लाग्दा छुने जस्तो भयो।
अनि एउटा कुरा प्रकाश सर, अनि अर्को कुरा चाहिँ यो के अरे, यो युक्रेनहरूमा त अनि पहिला पहिला चाहिँ यस्तो पनि गर्न मिल्थ्यो, जस्तै त्यो के भन्छ त्यो सरोगेसी, सबैभन्दा चिपेस्ट सरोगेसी हुन्थ्यो क्या त्यहाँ संसारको। अनि त्यहाँ चाहिँ अनि महिलाहरूलाई चाहिँ त्यो हुन्छ नि, बच्चाहरू चाहिँ अनि हुन्छ नि त्यो अब त्यहाँ सरोगेट गर्नको लागि त्यहाँ जान्थ्यो मान्छेहरू भन्ने कुरा थियो कि होइन, त्यो त्यस्तो।
मैले बुझिनँ यो कुरा तपाईँले के भन्नुभयो, मैले बुझिनँ, नबुझेको इग्नोरेन्स is the bliss. मैले बुझिनँ, मलाई I'm happy. बुझिनँ के भन्नुभयो, मैले बुझिनँ। Ignorance is the bliss. मलाई थाहा नै के भन्नुभयो बुझिनँ, I'm in, मैले बुझिनँ।
कुन कुन देशमा चाहिँ जोइस?
युक्रेन भनेको युक्रेन सबैभन्दा चिपेस्ट सरोगेट गर्ने हो क्या, मैले धेरै सबैभन्दा संसारकै सबैभन्दा सस्तो पर्ने सरोगेसी सर्भिस।
कति पैसा लिँदो रहेछ त तिनीहरूले?
त्यो त अब ठ्याक्कै भन्न सकेन, तर त्यही हो $22,000 हो कि त्यस्तै त्यस्तै होइन, त्यस्तै 22,000 23,000 महँगो अब भन्नुहुन्छ होला, त्यो मैले महँगै भने होला सायद होइन, त्यो तर त्यही होला सायद, अरूहरूमा चाहिँ धेरै।
तिमीले एउटा भिडियो हेरेको छैनौ जस्तो लाग्यो। इन्डियाको त्यो मेन एउटा कुन एरिया छ होइन, हिमालयन एरिया, त्यहाँ चाहिँ एकदम जर्मन आर्यनहरू छ अरे।
इन्डिया जाउँ न।
अनि त्यहाँनिर नि एकदमै त्यहाँ त झन् फ्रीमा अरे।
ओ my God, surrogacy फ्रीमा हुन्छ र? What you talking यार उपेन्द्र सर?
त्यही त।
हो भनेको।
No no no, this is
फ्रीमा भएपछि त्यो अनाथ आश्रमबाट लिएर आउने होला सिधै।
that is too much, त्यो अनबिलिभेबल।
होइन होइन, तिमी त्यहाँ चाहिँ एकदम जर्मन आर्यन ब्लू आई भएको केटाहरू धेरै छ अरे। अनि जर्मनको केटीहरू वा बाहिरको केटी लेडिजहरू चाहिँ त्यो ऊ गर्नको लागि त्यहाँ आउने अरे क्या, त्यस्तै बच्चा पाउनको लागि।
ल बुझ्यो, यो कुरा सबै बुझ्यो अब। ल ल, अब अर्कै कुरातिर जाउँ।
यो कुरा काम भएन, यो नराम्रो topic.
फिनिस डाइरेक्ट। अँ,
We landed up in a wrong topic, we landed up in a wrong topic.
त्यही त।
Yes, कि देश विकासको कुरा गरौँ, देश विकासकोतिर लागौँ कि नेप्से विकासकोतिर लागौँ कि चाहिँ अब हिजो चाहिँ त्यो हुर्जाको के को त्यो राइट सेयर आयो अरे, एप्रुभ भयो अरे भने कता पढायो हो मैले, भएको हो कि होइन थाहा छैन।
बेकारमा त्यो हामीलाई चाहिने कुरै अँ, लागौँ।
त्यो नेप्सेको वेबसाइटमा देखाएको छैन मैले, सेभेनको वेबसाइटमा देखाएको छैन, भयो कि भएन।
छ सर, छ सेभेनकोमा छ सर, सेभेनकोमा एप्रुभमा हुर्जाको आइसक्यो।
छ।
ए आइसकेको छ। नेक्स्ट is LICN. त्यसो भए आइसकेको छ, नेक्स्ट त
आइसकेको छ सर। अँ।
त्यो नआइकन कसरी न्युज आउँछ प्रकाश सर?
अब एलआइसिएन हो, पाइपलाइनमा त एलआइसिएनै हो नि होइन? हजुर।
अब नेक्स्ट एलआइसिआई नै होला सर।
मेरो पनि दिन आउने भएछ नि त्यसो भए।
मेरो पनि दिन आउने हुन्छ प्रकाश सर, मसँग छ नि अलिकति थोरै।
ल
एलआइसिएन हो र भने म पनि एकचोटि हेर्छु ल, यो के रहेछ।
मसँग भन्दा तपाईँहरूसँग के होला।
एलआइसिएन त मलाई एकदमै मनपर्ने कम्पनी चाहिँ हो।
मैले हाम्रो यो सरलाई भनिरहेको थिएँ, मैले हाम्रो यो प्रो सरलाई एलआइसिएन हेर्नु हेर्नु भनेर भनेको थिएँ। अब हेर्नु अब पनि।
होइन, मलाई मनपर्ने कम्पनी चाहिँ हो एलआइसिएन। लाइफ इन्सुरेन्स इन्स्टिट्युट कहाँ छ?
अहिले कति छ, अब कति पुग्ला त यो?
त्यो 2800 पुग्नु त होला नि, पुग्ने धेरै।
1365 रुपियाँ रहेछ है अहिले। अब 1365
मैले
13 26 डबल चाहिँ हुने भयो होस्।
रुपियाँकोमा तपाईँहरू तेह्र सय होइन होइन, तपाईँहरूलाई यहाँ सुन्नु निमाजी, यहाँ सुन्नु, निमाजी,
होइन, 1800 भन्दा मैले मगाएको भने 2000सम्म पुग्ला।
मैले त्यो पोहोर पोहोर कि परार कहिले एक फेर यो रन्किएर चाहिँ 2200 2300 पुगेको थिएन, पुग्यो।
यहाँ सुन्नुहोस् है।
अनि त्यो घट्दै आयो घट्दै आयो, 1800मा त मैले किनेको छु।
ल यहाँ सुन्नुहोस्, म
घट्दै
होइन, यो
भन्नु यो
आएको देखेर।
जोइस ब्रोले त 2000 पुग्छ कसरी भने
एलआइसिएन।
2800 पुग्यो।
एलआइसीलाई? त्यो त झन् घट्छ अब। एप्रुभ हुन साथ त बुक क्लोज डेट आएपछि घट्छ ब्रदर।
होइन, त्यो त अगाडि माथि स्पेकुलेसन गर्छन् के, यो स्पेकुलेसन गर्नेको एकदम हुन्छ नि, त्यो एकदम फर्टाइल ग्राउन्ड हो क्या प्रकाश सर, होइन? राइट सेयर भन्ने, बोनस सेयर भन्ने, अनि यो के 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 यो हुन्छ नि, मौद्रिक नीति भन्ने हो कि नि प्रकाश सर?
हो, खेल्ने ठाउँ छ, खेल्ने ठाउँ चाहिँ छ।
ती सबै चिजहरूले एउटा लेभलको भाउ बढाउँछन् तर त्यो सस्टेन हुँदैन।
हो।
एउटा लेभलको भाउ चाहिँ बढ्छ होइन, जस्तो हुर्जाकै यदि त्यो साँच्चै नै तपाईँले भनेको कुरा ठिक हो भने हुर्जाको भोलि बढ्न सक्छ होइन, तर it will be temporary. अब कति सस्टेन गर्छ गर्दैन त्यो मलाई थाहा छैन होइन, मसँग सधैँ छैन। अब त्यो नामै हुर्जा के किन्ने त्यो हुर्जा, अलि राम्रो हिमालयन के हो त्यसको फुल नेम चाहिँ के हो? हिमालयन अर्को
हिमालयन ऊर्जा। हिमालयन ऊर्जा।
अर्को राख्न सक्छ नि।
स्टकको बारेमा केही जिज्ञासा छ भने चाहिँ अब मलाई सोद्धा नि हुन्छ।
ल ऊ हाम्रो अर्को विशेषज्ञ, पहिला पहिला विशेषज्ञ हाम्रा यहाँका वरिष्ठहरू चाहिँ हाम्रो बस्यालजी अनि हाम्रो महेश रिजाल, महेशजी, बस्यालजी, सुन्नु सुन्नु, पहिला पहिला विशेषज्ञहरू यहाँ चाहिँ बस्यालजी, महेशजी अनि हाम्रो भेटरानी
एउटा क्वेसन थियो नि, एउटा क्वेसन प्रकाश सर, एउटा एउटा केटा।
बासी
सबैजना, हाम्रो अर्याल मुक्ति अर्याल, हाम्रो तनहुँकै मुक्ति, सबैजना वरिष्ठहरू आउँथे।
केशवजी।
अनि हाम्रो ऊ सर, हाम्रो छेत्री सर, परशुराम सरहरू आउनुहुन्थ्यो होइन। अब चाहिँ ती सबैलाई रिप्लेस गरेर हाम्रो अजेश भदर आयो अरे। ल क्वेसन डाइरेक्ट अजेश भदर सोध्नु।
त्यो अघिल्लो अघिल्लो पुस्ता भइसक्यो, फेरि दुई पुस्ता भइसक्यो विज्ञहरूको। ल ल जाओस्।
अब विज्ञहरू होइन, मेरो त कामै त्यही हो निमाजी, मैले नयाँ विज्ञहरू जन्माइदिने हो। मैले सक्सेसन प्लानिङ गर्नुपर्छ क्या। अब मै हो यो देशको, अब मैले चलाउने हो भन्ने होइन, अब succession way to hand over, कतै न कतै त ह्यान्डओभर गर्नु परेन मैले। त्यो भएर यहाँ सबै तर क्यापासिटी बिल्ड गर्नु पर्यो, क्यापासिटी बिल्डिङ, हामीले क्यापासिटी बिल्डिङ चाहिँ गर्नुपर्छ। Capacity building in the sense that हाम्रो when we are in a public we need to गाली र ताली दुइटै सहन सक्नुपर्छ। नम्बर एक बेसिक्स है, गाली र ताली दुइटै सहन सक्नुपर्छ। नम्बर दुई, जब when you are speaking in public you have to talk the with evidence, without evidence it doesn't have any meaning. Number दुई, यदि कसैलाई मोडरेटर हुनु छ केही गर्नु छ भने विदाउट एभिडेन्स, विदाउट एनी, कसैले चाहिँ ल यसको प्रमाण देखाउनुहोस् भन्यो भने चाहिँ देखाउन सक्, यहाँ फलाना ठाउँमा छ भन्न सक्नु पर्यो। जस्तो मैले भन्छु स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ आजको दिनमा 25 डिपिएस छ भन्यो भने कहाँ छ तैँले भनेर हुन्छ भन्यो भने ल यहाँ हेर भनेर भन्न सक्नु पर्यो, यहाँ हेर भन्न सक्नु पर्यो, यहाँ हेर त्यहाँ खोलेर हेर भन्न सक्नु पर्यो। कुरा त्यो। अनि त्यसपछि अर्को चाहिँ अलिकति चाहिँ ऊ पनि हुनुपर्छ, त्यो मैले एक नम्बरमा त्यो भने, दुई नम्बरमा त्यो भने, तिन नम्बरमा चाहिँ अलिकति पोलाइट पनि हुनुपर्छ। पोलाइट इन अ सेन्स कस्तो भने when you are speaking in a public, अब पब्लिकहरू कस्ता मानसिकताका हुन्छन्, अब कुण्डो कुण्डो पानी मुन्डो मुन्डो कस्ता कस्ता को को हुन्छ को को हुन्छ थाहा हुँदैन के। यहाँ रिक्सा ड्राइभर नि हुन्छ, प्रधानमन्त्री नि हुन्छ, सबैजना हुन्छन्, सबैजनाले आफ्नो काम गरिराखेका छन्। You have to comprehend, त्यो ओभरअल उसलाई चाहिँ कम्प्रिहेन्ड गर्नुपर्छ। र लास्टमा चाहिँ जब मोडरेटर भइसकेपछि त्यसको समरी टेक होम मेसेज चाहिँ दिनुपर्छ। हेर्नुहोस् Ajesh brother, if you want to become a good moderator, these are the 4 tips that I gave you. Okay, do भित्र छिरे केही कि छिरेन? अजेश ब्रदर, कुरो के हो? यो चारवटा चिज भयो भने you will become a successful moderator. ओ हाम्रो पिफर परिवर्तनजी आउनु भएको छ। ल, अब पिफर परिवर्तनजीले दिनुहुन्छ एक पाउनुहोस्। परिवर्तनजी, कुरो के हो?
ल प्रकाश सर, के छ, के हो कुरो? किन बिहान बिहानै आज किन आज आज बिहान बिहानै
कुरो के हो? कुरो के हो? मैले चाहिँ अब मैले यहाँ नेक्स्ट जेनेरेसन तयार गर्दैछु के परिवर्तनजी।
मैले सुनिराखेको थिएँ बिहानदेखि तपाईँको नाममा चाहिँ जिउ।
हाम्रो अजेश ब्रदरले चाहिँ असाध्यै रहर गर्नुभएको छ, अब रहर गर्नुभएको छ, सबै क्वेसन मलाई सोध्नुहोस् भन्नुभएको छ उहाँले। मैले एक दुईवटा क्रस भेरिफिकेसन नै गरेँ।
मैले सुने मोजाम्बिकदेखि लिएर नेपालको चाहिँ।
तपाईँको क्रेडिबिलिटी के छ भने क्रेडिबिलिटी त जिरो छ, क्रेडिबिलिटी त जिरो छ, जिरो छ अजेश ब्रदरको। तर he can improve. एक फेर खराब भयो भन्दैमा मान्छे सधैँ खराब हुँदैन, कुरो त्यो हो। एक फेर खराब भयो भन्दैमा मान्छे सधैँ खराब हुँदैन, he can improve. एक फेर राम्रो भयो भन्दैमा सधैँ राम्रो हुँदैन, he can be finish, कुरो त्यो हो।
सुने मैले मोजाम्बिकदेखि लिएर ओलान्चुङ गोलासम्मको पृथ्वीको
ओलाङजुको हान्नु पऱ्यो ल परिवर्तन चाहिँ तपाईँ, म थाकेँ अब।
समस्त सुने।
ल
ओलान्चुङ गोलादेखि मोजाम्बिक, अनि अर्को के भन्दै हुन्थ्यो तपाईँले? त्यहाँसम्मको गफ सुन्यो। अनि आजकल जिउँदैमा पनि प्रतिष्ठान खोल्ने चलन छँदैछ प्रकाश सर, तपाईँ आत्तिनु पर्दैन। त्यो प्रोलिफिक ब्रदरले चाहिँ
किन मलाई अमर बनाउने भयो यो ब्रदरले मलाई अमर बनाउने रे, अमर बनाउने रे।
प्रोले अब तपाईँको प्रोले चाहिँ अब बानेश्वरमै शालिगै राखिदिने भनेका छन्। अब जिउँदैमा नि आजकल चलन आइहाल्यो प्रतिष्ठान बनाउने, त्यसले फरक पर्दैन। वर्षै वर्ष
कसको राखेको छ र जिउँदैमा त कसको राखेको छ र शालिग परिवर्तनजी?
प्रतिष्ठान बनिहाल्यो खालि जिउँदैमा फलानु प्रतिष्ठान फलानु प्रतिष्ठान भनेर जिउँदै बनिहाल्यो। म पहिला पहिला
त्यो त सर्पपालन प्रतिष्ठान नि, सर्पपालन प्रतिष्ठान नि बनाएछ नि, बनाएको छैन?
छ छ।
त्यस्तो चाहिएन मलाई, त्यस्तो चाहिँ चाहिएन मलाई। सर्पपालन प्रतिष्ठानको अध्यक्ष चाहिएन मलाई।
अनि त्यहाँ तपाईँको पुडकतको शालिग बनाइदियो भइगयो नि त, जिउँदैमा के शालिग बनाउनु नहुने अरे? जे चलन आइहाल्यो नि अब।
सर्पपालन प्रतिष्ठानको म अध्यक्ष भएर त काम भएन नि त, मेरो शालिग राखेर नि काम भएन नि त। न यहाँ नेपालमा त्यो भेनम त्यो पेन्टाभ्यालेन्ट हुन्छ क्या त्यसको, त्यो चाहिँ सबै त्यो करेत यो पाँचवटा ती सर्प डिफ्रेन्ट भेराइटीका सर्पहरूको त्यो गरेर पेन्टाभ्यालेन्ट हुन्छ क्या त्यो एन्टी स्नेक भेनम भने पेन्टाभ्यालेन्ट भनेको सबै जुन सर्पको जुन प्रजातिको सर्पले टोके नि ठिक हुने हुन्छ क्या त्यो एन्टी स्नेक भेनम भनेको। अब त्यो
रामबाण भनौँ
प्रकाश सर,
बनाउन चाहिँ दिमाग छैन, त्यो बनाउन त्यो इन्डस्ट्री खोल्नुतिर चाहिँ सरकारको दिमाग लाग्दैन।
न, रामबाण।
दिमाग कहाँ लाग्छ? ऊ झल्लात प्रतिष्ठान सर्पपालनलाई पैसा चाहिँ छुट्याउन चाहिँ सरकार चाहिँ लाग्छ। What is this परिवर्तन?
प्रकाश सर, यो सर्पको एन्टी भेनम बनाउनको लागि चाहिँ होइन के गर्छन् भन्दाखेरि त्यो घोडालाई टोकाएर घोडाकोबाट अनि त्यो निकाल्छ अरे, हो के हो प्रकाश सर? अनि त्यही अनि
मलाई सिकाउनु परेन, मलाई सिकाउनु परेन त्यो। म वरिष्ठ फार्मासिस्ट, म वरिष्ठ फार्मासिस्ट हो, वरिष्ठ फार्मासिस्ट हो, वरिष्ठ फार्मासिस्ट।
के हो सोधेँ के मेडिकल भएर सोधे।
यस्ता कुराहरू मलाई यसको नि सिकाउनु परेन। गाँजाको टिएचसी टिए यो उसको त्यो सी उनी सिकाउनु केही सिकाउनु पर्दैन तपाईँहरूले। औषधिको क्षेत्रमा केही सिकाउनु पर्दैन तपाईँहरूले। म डाइरेक्ट भनिदिन्छु।
सिकाउनु पो परेन प्रकाश सर, सिकाउनु पो परेन, सोध्नु त पर्छ त।
होइन, कुरो चाहिँ पुरनजी
सोध्न त पाइन्छ होला नि प्रकाश सर?
पाइन्छ नि, त्यो त पाइहाल्यो नि।
तर मैले कुरै बुझेको छैन कि प्रकाश सर।
प्रकाश सर, तपाईँलाई टोकाएर निकाल्ने भन्ने कुरा गरिरहेको छ, तपाईँलाई टोकाउने अनि निकाल्ने रे एन्टिभेनम।
होइन होइन, प्रकाश सर, प्रकाश सर, अनि हजुरले त इन्डियामा गएर IT पढ्नु भएको होइन, अनि कसरी फार्मासिस्ट बन्नुभयो?
हजुर हजुर। ब्याचलर भने के हो?
डिप्लोमा, स्नातक।
1988मा शिक्षा मन्त्रालयले त्यहाँ भारतको कोलम्बो प्लान स्कलरसिप अन्तर्गत सिटहरू खुला थियो।
अँ अँ IT पढेकोलाई फार्मासिस्ट लगाइदियो। केमा, कुन सब्जेक्ट
कतिवटा खुला थियो भने 40-50 इन्जिनियरिङको थियो, फार्मेसीको थियो, अनि यो भेटनरी साइन्स यस्तो यस्तो सबै थियो।
थियो?
त्यो 1988को कुरो, यो 88 कुरो, 19 फाउन्डेसनको कुरो यो है।
अनि माने 19 फाउन्डेसनको कुरा। अँ अँ अनि
अनि एप्लाई गर्ने, मैले आइएससी पास गरेको थिएँ, म क्लास टप्पर हो, कुरो बुझ्नुहोस्, अस्कलको टप्पर हो म मर्निङको।
अँ अँ अस्कलको अस्कलको यस, अँ।
टप्पर डाइरेक्ट हामी पिके सिकेलाई हामी गन्दैनौँ क्या, गन्दैनौँ क्या
त्यतिसम्म बुझेको थिएँ मैले। अनि त्यसपछि
अहिलेको प्रकाश, अहिलेको क्लब
निमाजी।
तर प्रकाश सर, तपाईँ टपर मात्रै हो,
हाउस टपर जस्तै त्यो बेलाको पनि क्लास हाउस टपर हो।
अनि त्यसपछि
तपाईँ टपर हो।
प्रकाश सर जहाँ जान्छ टप्पर गरेँ।
त्यहाँ एप्लाई गरेँ मैले, फुल स्कलरसिप मिल्यो।
अँ।
अनि कन्फर्मेसन आउनु पर्यो, यता त भयो।
केमा? आइटीमा कि फार्मेसीमा?
र आइआइटीको त पछिको कुरा नि, यो त पहिला ब्याचलर आइसी धेरै 19 फाउन्डेसनको कुरा भइरहेको छ नि तपाईँले त 19 फाउन्डेसन।
ए अँ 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 अँ, त्यो बेला अँ फार्मेसीको कुरा अँ।
निमाजी, तपाईँलाई थाहा छ प्रकाश सर पढेको आइआइटी होइन नि, आइआइटी होइन नि।
अनि त्यो गऱ्यो। अनि एक दिन झट्ट फोन आयो, इन्डियन एम्बेसीबाट फोन आयो, इन्डियन एम्बेसीबाट ल तपाईँ चाहिँ यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, तपाईँको कन्फर्मेसन आयो, तपाईँको जाने दिनमा 3 दिन मात्र बाँकी छ, त्यहाँ युनिभर्सिटीले यस्तो लेखेर आयो भनेर हामी दौड्यौँ।
अँ, डाइरेक्ट डाइरेक्ट। अँ
हामी दुई तिनजना, दुईजना थियो त्यो बिर्लामा जाने चाहिँ दुईजना थियो हाम्रो चाहिँ दुईजनाको बिर्लामा पुगेको रहेछ, त्यहाँ कन्फर्मेसन आएछ।
अँ, डाइरेक्ट। अँ,
गयौँ डाइरेक्ट।
आइसकेको छ।
उसले चाहिँ के भन्यो भने डाइरेक्ट त्यो ल्याङ ल्याङ नै गर्दैन क्या उनीहरूले।
सेलेक्टेड।
ल यहाँ एयर इन्डियाको अफिस यहाँनिर छ, जय नेपालको यतापट्टि छ, त्यहाँ जानुहोस् त, अहिले टिकट बुक गरिहाल्नुहोस्, यहाँ केही गर्नु पर्दैन, यो चिठी लिएर जानुहोस्, त्यहाँ बुक गर्नुहोस्, पैसा सैसा केही मतलब भएन।
अँ। अँ। उम्, अँ,
अनि एयरपोर्ट ट्याक्सहरू सबै चिज त्यो बेला आफैले तिर्नु पर्थ्यो एयरपोर्ट। अनि त्यो पनि दियो पैसा मलाई त्यहीँ ए ऊबाटै दिएको हो, एम्बेसीबाटै दिएको हो, यो एयरपोर्ट ट्याक्सहरू सबै त्यो हो।
अच्छा। अँ।
अनि भनेर अनि उ गरेर ल बुक गरिहाल्नुहोस्, अनि त्यसपछि मलाई खबर गर्नु। डाइरेक्ट यहाँ जय नेपालको यतापट्टि एयर इन्डिया अफिस थियो त्यहाँ, त्यहाँ गएर डाइरेक्ट त्यो चिठी दिएको, डाइरेक्ट बुक गरिदियो, पर्सिपल्ट उडेको डाइरेक्ट।
अँ, दिल्ली डाइरेक्ट।
कुरा म ल्याङल्याङ पार्टी होइन क्या निमाजी,
कस्तो हो, म एउटा कुरा भन्छु प्रकाश सर, प्रकाश सर, प्रकाश सर, तपाईँ आइआइटीको कुरा पढायो भन्नुहुन्छ, आइआइटी कहिले इस्टाब्लिस भयो?
मैले स्ट्यान्डर्ड पार्टी हो। यस्ता स्कलरसिप त त्यो कोलम्बा जस्तो स्कलरसिप त मैले तिनवटा WHO fellowship ल्याएको छु मैले, इन्डिया गभर्मेन्टको, आइसिसिआरको, अर्को ए आइआइटी जुन तपाईँले भन्नुहुन्छ नि हो त्यो अर्को, त्यसको अर्कै कथा छ।
अँ, त्यही चाहिँ बुझेन क्या मैले, कसरी त्यस्तो भयो भनेर। फार्मेसीको कुरै आएको थिएन, काम गर्नुभएको छ फार्मेसीमा, फार्मेसिस्ट भएर सिनियर, अनि फेरि पढेको चाहिँ आइटीको कुरा आउँछ फेरि, अलिकति नमिले हो कि।
हो। होइन, आइआइटीमा पढेको, आइटीको त IT पढ्यो भनेर कहाँ भनेको छु मैले?
आइआइटी
प्रकाश सर,
आइआइटीमा
कलेज।
एउटा कुरा, एउटा प्रकाश सर सुन्नु न, तपाईँ आइआइटी पढायो हो कि होइन भन्ने कुरा चाहिँ, आइआइटी बनेको इन्डियामा कहिले हो त थाहा भएन, इस्टाब्लिस भएको डेट होइन, तर त्यो तपाईँको कलेज चाहिँ पछि आइआइटीमा ट्रान्सफर्म भएको भन्ने कुरा सुने हो कि सुरुमै आइआइटी थियो?
ए।
के अरे? के अरे?
तपाईँले पढेको कलेज सुरुमा चाहिँ होइन, त्यो एउटा नाम थियो, सर्टेन नाम, अन्त सर्टेन नामबाट चाहिँ पछि आइआइटी भएको।
रुर्की युनिभर्सिटी थियो, रुर्की युनिभर्सिटी थियो सुरुमा। Roorkee University, Thompson College of Engineering थियो सुरुमा, जुन राणाको, नेपालको राणाहरूले उहाँ चाहिँ अङ्ग्रेज सरकार हुँदा अनि नेपालको विकास भएन भनेर 50जना चाहिँ इन्जिनियर पढ्न पठाउँथ्यो त्यहाँ। पछि त्यो म्यानेजमेन्ट डिपार्टमेन्ट पछि खुल्यो, अनि त्यसपछि आइआइटी बन्यो। त्यो त्यसका ग्रेजुएटहरूले, त्यहाँका आइआइटीका ग्रेजुएटहरूले सबैले इन्टरनेसनल लेभलको जब पाए। अनि त्यो आइआइटीमा कन्भर्ट पनि भयो। त्यो एउटा चिज चाहिँ जसरी आइआइटी कन्भर्ट हुनलाई, एउटा रिजनल इन्जिनियरिङ कलेजहरू आइआइटी कन्भर्ट हुनलाई के हुन्छ भने एउटा क्राइटेरिया, त्यसको पास आउट ग्रेजुएटको कस्तो छ त यो इम्प्लोइमेन्ट रेकर्ड भनेको इन्ट्री रेकर्ड क्या, कति पर्सेन्टले त्यहाँको पास आउटले चाहिँ जागिर पाए त र कुन लेभलको स्यालेरी पाए भन्ने हुन्छ।
डिमान्ड। उम्,
अनि त्यसपछि आइआइटी भएको हो, कुरो के हो, मैले जाने त्यही हो।
उम्।
तपाईँहरूले त के जान्नुहुन्छ र त्यस्तो? न पढ्नु पर्यो, न पढ्नु छ, न के गर्नु छ, गफ हान्नु छ क्लब हाउसमा आएर, क्लब हाउसमा आएर गफ हान्नु छ।
अनि प्रकाश सर
एउटा चाहिँ एबिनाजी चाहिँ धन्न चाहिँ मैले अहिलेसम्म भेटेको पन्जाब युनिभर्सिटीमा चाहिँ एबिनाजी हुनुहुन्थ्यो। मैले एमबिए गरेँ हो सर भन्नुहुन्थ्यो। अब त्यतिसम्म थाहा छ मलाई, अरू केही थाहा छैन। एबिनाजी चाहिँ हुनुहुन्थ्यो है एउटा एकजना, मैले पन्जाब युनिभर्सिटीमा एमबिए गरेँ हो भने, ए हामीले पन्जाब त्यो चण्डीगढको हामीले मतलबै गर्दैनौँ, आइआइटी रुर्कीले हामीलाई मतलबै लाग्दैन भन्ने मैले त्यो नि भनिदिएँ, डाइरेक्ट भनिदिएँ हो त्यो, हामीलाई मतलब लाग्दैन हेर्नु त्यो। अब त्यस्ता त कति हजारौँ युनिभर्सिटी, हजारौँ कलेज छन्, हामी आइआइटीको मान्छेले मतलब गर्दैन भने हो। त्यो चाहिँ भनेकै हो मैले एबिनाजीलाई भनेको। अनि हेर्नु न हजुरहरू त हामीले नै कोसिस त हो, हामी त्यहीँ पुग्यो, जहाँ जहाँ पुग्यो। कुरो चाहिँ आइआइटी र उसको कुरो नै होइन, कुरो के हो भने त्यो सबै एकाडेमिक डिग्रीहरूले चाहिँ तपाईँलाई चाहिँ एउटा के गर्छ भने ढोका खोल्छ। ढोका खोलेपछि भित्र गएर के गर्नुहुन्छ त्यो डिग्रीले it doesn't work. कुरा यो बुझ्नुहोस्, ढोका खोलिदिन्छ, भित्र गएर गर्ने चिज तपाईँले हो, तपाईँको डिग्रीले गर्दैन।
तपाईँको डिग्रीले तपाईँ हार्वर्डबाटै पढेर आउनुहोस्, उहाँ स्लोआन इन्स्टिच्युट अफ म्यानेजमेन्ट एमबिए गरेर आउनुहोस्, उहाँ उसमा त्यसले काम गर्दैन। ढोका खोल्न चाहिँ काम गर्छ। ढोका खोलेर भित्र पसेपछि how you behave in organization, how you act in an organization, how you deal with your co peers, how you deal with your juniors, how you deal with your seniors, सबै चिजहरू चाहिँ these are integral component of a successful professional career. Do you understand what I mean? Do you understand what I mean? Josh brother, Josh brother finish भयो जस्तो छ।
Yes sir, yes sir, I understand. Go ahead, अघि बढौँ।
Oh no, now next chapter is Nimaji. Nimaji, यसो दिनु न हल्का।
अनि अहिले आज शनिबारको दिन दिव्य ज्ञान हजुरको जे जे फुर्छ जाओस् सर। आज मार्केटको चिन्ता भएन क्यारे, जति मार्केटमा पठायो भने फेरि घुमिफिरी हामी यहाँ कता कता घुमिरहेछौँ, ओडिरहेछौँ। त्यसैले राख्नु न सरलाई यसो हेरेर के कुरा दियो भने चाहिँ कुन चाहिँ दिव्य ज्ञानले यिनीहरूको बुद्धि दिमागको ढक्कन ठ्याक्क खुलिहाल्छ भन्ने जस्तो लाग्छ, त्यही जाओस् न।
यहाँ भट्केका हेर्नु निमाजी, यहाँ भट्केका आत्माहरू छन्।
भट्केका आत्माहरू, आत्माहरू।
भट्केका आत्माहरू छन्, हेर्नुहोस्, भट्केका आत्माहरू पास गरेका छन्, आइए बिए एमए पास गरेका छन्।
प्रकाश सर, यसपालि आँप दिनु मान्छे नि भएन नि, मैले यसपालि कसैलाई आँप पठाउनै सकिनँ।
हजुर।
खोइ तपाईँलाई पठाएन पाएन, त्यस कसैलाई पनि पठाएन मैले आँप यसपालि। कस्तो बोर भयो।
ल, That is ए पठाउनु भएन।
त्यो आँपको कुरा धेरै आयो।
कसैलाई पठाएन मैले यसपालि।
आँपको कुरो हिजै फिनिस भइसक्यो होइन भने आँपको कुरो त हिजै फिनिस भइसक्यो त, हिजै फिनिस
कोही भेट्नु। होइन
हरेक दिन आउँछ, फेरि आउँछ, अर्को अध्याय सुरु हुन्छ।
गरे होइन आँप।
एक दिन सुरु भए जस्तै आँपको अध्याय फेरि सुरु हुन्छ।
होइन, अझ कुरा मैले कसैलाई पठाउन सकिनँ कि यसपालि एउटा मान्छे पनि मेरो कोही नरहेछ भन्ने कुरा यसपालि प्रुभ भयो प्रकाश सर। मेरो मान्छे नै नरहेछ कोही पनि।
दुईजना त मैले दुई कार्टुनको त मैले ठाउँ देखिरहेको छु तपाईँले, मैले त्यो ठाउँ देखिरहेको छु, मैले दुई कार्टुनको त, दुई कार्टुनको त मैले ठाउँ देखिरहेको छु।
होइन, दुई कार्टुन तपाईँले अब देख्नुहुन्छ कि देख्नु भइसक्यो भने भइसक्यो भने।
होइन, दुई कार्टुन जाने ठाउँ चाहिँ मैले देखिरहेको छु हेर्नुहोस्। अब मैले तपाईँलाई भनिरहेको छु हेर्नुहोस्।
कहाँ कहाँ रहेछ सर?
अनि प्रकाश सरले माइन्ड गेम खेल्नुहुन्छ क्या निमाजी, is ब्रिलियन्ट के पर्सन।
अब हाम्रो यो हाम्रो जोस बदरलाई भन्न दिनुपर्छ, कहाँ कहाँ जान्छ जान त दुई कार्टुन जान्छ होइन, जान्छ कहाँ कहाँ जान्छ भने अब त्यो मलाई यहाँ मैले जोस बदरलाई भन्नु दिनुहोस्, यो चाहिँ यो कुरो चाहिँ जोस बदरलाई भन्न दिनुहोस्।
प्रकाश सर नभन्नु न पब्लिकली, त्यो मान्छेले त्यो लिने मान्छेलाई पनि गाह्रो हुन्छ सुन्दाखेरि, अनि तपाईँले पनि मलाई पनि गाह्रो बनाउनुहुन्छ। त्यो यदि थाहा छ भने पनि तपाईँले थाहा
भनेपछि
अब तपाईँले ल्याएको भने आपको कुरा मैले त हिजै फिनिस गरिदिइसकेको थिएँ।
भए पनि नभन्नु।
पोहोर त हाम्रो जोस बदरले सनालाई दिएको हो आप भनेको थिएँ। अनि दुई दुई ठाउँ अझै यो वर्ष पनि नयाँ सुरुवात छ, ठाउँमा अझै चान्स छ, आप पुग्ने, पठाउबाट आप पुग्ने चान्स छ भन्ने मलाई थाहा छ त्यो, तर कहिले पुग्छ भन्ने त होइन होइन त्यो चाहिँ थाहा छैन।
ए,
कि पुगिसक्यो योपालि सुटुक सुटुक पुगिसक्यो हो कि न?
प्रकाश सर तपाईँले चाहिँ भेरी माइन्ड गेम खेल्नुहुन्छ, तर निमाजी is brilliant at playing mind games है, ब्रिलियन्ट पर्सन।
त्यही त, त्यो त तपाईँलाई हो हो।
म त एडोर गर्छु। वाउ, म अचम्म लागिरहेको छ how come he.
अब कहाँ त्यो क्लब Club हाउसको हेड कहाँ त्यतिकै हुन्छ त अनि? हाम्रो क्लब हाउसको हेड हो हाम्रो प्रकाश सर, हो कि होइन? ल भन्नुहोस्, अभिभावक मुख्य मान्छे।
होइन, अझै पनि भन्दाखेरि दुईटा ठाउँमा गएको मलाई पनि थाहा छ अरे। त्यहाँ भन्नुभएको थियो होइन, कति कन्फिडेन्स थाहा छैन फेरि त्यही पनि के। तर उहाँले भनेको सुन्दा
सुटुक सुटुक गएछ यो पालि।
के मैले तपाईँलाई सनालाई सँगै राखेर सोधेँ होइन, के हो कुरो?
उहाँले भनेको सुन्दाखेरि होइन, यसपालि के यसपालि कुरा अरे।
यसपालि त दुई ठाउँमा ग्यारेन्टी जान्छ मलाई थाहा छ है।
हो।
मलाई दुई ठाउँमा मैले ऊ आकलन गरिसकेको छु, दुई ठाउँमा जान्छ।
होइन, निमाजी हो, तर म नाम भन्दिनँ, म भन्दै भन्दिनँ हो।
अनि पाउने पनि मैले पाएँ भन्छ जोस बदरले, जोसको जोस
तपाईँलाई थाहा छैन प्रकाश सर, त्यो ठाउँको नाम चाहिँ थाहा छैन है तपाईँलाई। गड प्रमिस तपाईँलाई थाहा छैन, नभन्नु, थाहा छ भने पनि।
होइन त मलाई होइन, दुई ठाउँमा जान्छ मलाई थाहा छ। मैले यसो व्यवहारहरू उ गर्दा दुई ठाउँमा चाहिँ जान्छ होइन, त्यो मलाई थाहा
दिव्य दिव्य ज्ञान लगाएर हेर्दा
होइन, कसरी थाहा पायो बुढोले?
छ। मैले थाहा पाउँछु क्या ब्रदरहरू सुन्नु, दुई ठाउँमा जान्छ अनि त्यो गइसकेपछि अनि कुरा गरौँला नि त। पायो भन्नेले नि यहाँ आएर मैले पायो भन्छ क्या, यहाँ आएर भन्छ उसले मैले पायो भन्छ के, जसरी सन्राजीले भनेको थियो नि त्यसरी नै भन्छ यहाँ आएर, भन्छिन् भन्छिन्
ए त्यस्तो नभन्नु न प्रकाश सरले मार्छ मलाई।
भन्छिन् पो आउँछ।
प्रकाश सर यो अति नै भयो कि क्लब हाउसमा।
भन्छिन् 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 भन्छिन्।
दुइटाले भन्छन् कि, दुइटाले भन्छन् कि एउटाले भन्छ कि एउटाले भन्छन्?
म तल गएँ प्रकाश सरले कसैले
होइन, दुइटैले चाहिँ एक दिन पहिलो दिन चाहिँ एउटीले मैले पायो जोसको, मैले उसको पायो, मैले पायो त्यो आँप पायो भनेर भन्छन्।
भन्छन्।
अर्को दिन फेरि दुई दिनपछि मैले पनि पायो भनेर दुइटैले भन्छन्। मलाई थाहा छ, मलाई थाहा छ यो कुरो। हेर्नुहोस् मैले
खोइ मन्त्री भाइ, ल आँप प्याक गर्न गइसक्यो जस्तो, आँप प्याक गर्न हिँडिसक्यो जस्तो काट्नु।
के हो, जोस बजार कहाँ गयो? जोस बजार कहाँ गयो? तर ऊ आफू लिएर जाने होइन, पठाओमा पठाइदिने हो उसले चाहिँ। उसले पठाओमा बोलाएर कार्टुन हालेर यो डेलिभरी गरेर दिने हो क्या।
अब यो प्याक गर्न गइसक्यो भनेपछि भोलिसम्ममा आउँछ क्या हो? मैले पाएँ भन्न आउँछिन् कि क्या हो कोही आएर?
अब मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, हेर्नु त्यो मलाई थाहा छैन। मसँग
ठिक छ, यो कुरा पनि ठिक छ।
कुरो यो रह्यो निमाजी होइन। अब 10:30 बज्यो निमाजी, कुरो चाहिँ यो रह्यो।
हवस्। उम्,
हाम्रो सन्दीपजी अघिदेखि यहाँ स्विमिङ पुलमा बसिरहनु भएको छ, साह्रै गर्मी भयो क्या हो सन्दीपजीलाई?
उम्।
कुरो के हो सन्दीपजी?
साउन नलाइकन निस्किनुहुन्न जस्तो उहाँ स्विमिङ पुलबाट।
मेरो यहाँ पनि छेउमै स्विमिङ पुल पनि छ, घरमा त छैन हेर्नुहोस्, तर त्यहाँ नभएको कुरो भन्नु हुँदैन।
नभएको कुरा। त्यही त।
तर त्यहाँ छेउमा त्यो ऊ पनि छ, यहाँबाट जस्ट 5 मिनट्स वाकिङ डिस्टेन्स। अनि अझै अलिकति ड्राइभिङ 5 मिनट्समा त्यो जग्गा नि त्यो एउटा के बागमती क्लब भन्ने कि के भन्ने छ, त्यहाँ गए पनि हुन्छ। म हेर्नुहोस्, म जान नि सक्छु, म जान because I know the swimming, I know what swimming means, what swimming is and what benefits it gives to you in your physical, mental, all spiritual health.
How to swim, how to swim पनि थाहा छ। अनि how to swim चाहिँ थाहा छ कि छैन सर?
You know? हजुर,
How
what is this? This question is null set. This question is null set. How to swim? What is this? Is this question valid?
होइन, कोही कोहीलाई त valid हुन्छ नि त।
This is invalid question. अरूलाई सोध्नु त, मलाई किन सोध्नुहुन्छ निमाजी?
होइन,
सन्दीपजीलाई सोध्नु न, सन्दीपजी स्विमिङ पुलमा हेर्नु त चिन्ने त।
त्यही त, खोइ स्विमिङ नआएरै हो कि त्यो यता आएर बसिरहनु भएको के हो?
सन्दीपजीलाई सोध्नु न, how to swim भन्ने, मलाई किन सोध्नुहुन्छ?
बसिया बसी हुनुहुन्छ।
म त मर्खानी डाइरेक्ट यताबाट हाम फाल्यो भने पारिपट्टि पुग्ने मान्छे, गण्डकी नदी।
इन्डियाबाट निस्किनु त हरि सर डाइरेक्ट।
अब हाम्रो सन्दीपजीलाई सोध्नु न, स्विमिङ होइन, do you know swimming भनेर सोध्नु न सन्दीपजीलाई, अनि सन्दीपजीले बयान गरिरहनुहुन्छ नि।
खोइ उहाँ बोल्नुहुन्छ? अहँ, बोल्नु भएन अहिलेसम्म। नबोलेपछि अब बोल्नुहुन्न उहाँले अहिलेलाई, एकछिनपछि आउनुहुन्छ होला, बिजी होला सायद।
नमस्कार Dipendra sir, Prakash sir, Nima ma'am लगायत सम्पूर्ण विज्ञ लगानीकर्ता साथीहरूलाई गुड मर्निङ भन्न चाहन्छु।
नमस्कार एन्ड गुड मर्निङ।
हाम्रो प्रकाश सरलाई चाहिँ एउटा डाइरेक्ट क्वेसन सोध्न मन लाग्यो।
हजुर भन्नुहोस् न।
Prakash sir, good morning.
Good morning, नमस्कार, भन्नुहोस् न, डाइरेक्ट भन्नुहोस् कि अब ब्याकग्राउन्ड चाहिएन, डाइरेक्ट भन्नुहोस्।
तपाईँ चाहिँ नि तपाईँ पन्तबा पर्नुभएछ, अनि यो डाक्टर शास्त्र दत्त पन्त चाहिँ तपाईँको आफ्नो पर्नुहुन्छ?
उहाँ हाम्रो पन्तको, हाम्रो कुल खानदानको उहाँ हो।
उहाँले चाहिँ नि नेपालमा रको चलखेल
उहाँ चाहिँ हाम्रो पन्त समाजको एकदम वरिष्ठ विद्वत उसमा गनिनुहुन्छ।
विद्वान।
विद्वान होइन, विद्वत, बौद्धिक।
विद्वान बौद्धिक व्यक्तित्व,
बौद्धिक व्यक्तित्व।
बौद्धिक व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। उहाँको नेपालमा रहेको चलखेल भन्ने एउटा मोटो बुक पढेको थिएँ मैले, लगभग यो स्टक मार्केटमा छिर्नुभन्दा अगाडि 6-7 वर्ष अगाडिको।
हजुर।
त्यही भएर अब तपाईँ हामी जस्ता सामान्य मान्छेले चाहिँ त्यस्तो किताबहरू पनि पढ धेरै कुरा थाहा पाइँदो रहेछ। म त एम्बेसी अथवा इन्डियामा पढेको यहाँ कुरा त्यति राम्रो मैले त मेरो वर्कआउट म्युजिकले गर्दा सबै सुनिनँ, त्यही भएर के कसो रहेछ भनेर बुझ्नलाई यसो।
शास्त्र डाक्टर शास्त्र दत्त पन्त हाम्रो वरिष्ठ, हाम्रो बौद्धिक पन्त समाजको वरिष्ठ बौद्धिक जुन हामीले सबैले रिभर्ड, अङ्ग्रेजीमा रिभर्ड भन्छ त्यसलाई, आरइभिआरडी रिभर्ड भन्छ कि रिभर्ड पर्सनालिटी हो। कुरो यति भने मैले। अब के के बुझ्नुभयो के हेर्नु।
आइडियल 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 पर्सन भन्नुहोस् त्यसो भए।
होइन, आइडियल त मैले भन्ने रिभर्ड भने मैले, आरइभिइआरइडी रिभर्ड चाहिँ भने, आइडियल चाहिँ भनिनँ।
प्रकाश सरको प्रकाश सरको इङ्ग्लिस क्या?
रिभर्ड यस्तो रिभर्ड होइन, रिभरेन्ट भन्छ जस्तो मान्छेलाई रिभरेन्स होइन।
रिभर्ड पर्सनालिटी पन्त समाजमा हो।
अनि अर्को त्यसलाई भन्नुपर्छ होइन, भेनरेटेड पर्सन, वर्सिप गरेको मान्छेलाई चाहिँ है प्रकाश सर, भेनरेटेड।
रिजिभरेन्ट पनि भन्छन्, रिजिभरेन्ट भनेपछि के?
प्रकाश सर, मैले तपाईँलाई अङ्ग्रेजी भएर मात्रै अलिकति हेल्प गर्न आएको, तर revered is a very good के अरे रेभरेन्ट पर्सन भन्दा पनि हुन्छ, रिभर्ड भन्दा पनि हुन्छ, तर I prefer reverend. Thank you.
मैले भने करेक्ट छ त तपाईँले जान्ने हुनै पर्दैन। Is a revered personality in Pant समाज।
होइन, रेभरेन्ट पनि भन्नुहुन्छ कि
प्रकाश सरको चाहिँ नि स्पेलिङ चाहिँ कडा छ, तर I mean प्रोनाउन्सिएसनमा अलिक तलमाथि हुन सक्छ होइन।
हाम्रै सरले उहाँ Gambhirman is going to Britain भन्ने सरले भन्ने, हामी Gambhirman is going to Britain because he has got a scholarship to study भन्ने, हामी नि because he has got a scholarship to study in Britain. कसले कति बज्यो, कति के बुझ्यो, के गर्यो, त्यो 10 क्लासको कुरो हो क्या यो चाहिँ 10 क्लासको कुरो हेर्नुहोस्। अनि त्यो लेसन टूमा आउँथ्यो 2001 AD भन्ने आउँथ्यो। लेसन थ्रीमा आउँथ्यो किरणस ग्रान्डफादर भन्ने आउँथ्यो, किरणस ग्रान्डफादर भन्ने आउँथ्यो। लेसन फोरमा के आयो?
प्रकाश सर? प्रकाश सर, अनि तपाईँले चाहिँ के अब यो यसरी हुँदैन कि प्रकाश सर, अब हामी घुम्नु जाउँ।
प्रकाश सर।
अब यो के अरे किर्तिपुर हान्नुभयो होइन, अब यो नेप्से अब के हो के हो है, अब म काठमाडौँमा छ, त्यसरी घुम्नु जानु पऱ्यो 2 दिन 3 दिन टुर। अब यो प्रकाश सर भएन। अब तपाईँले चाहिँ के सोच्नु भएको छ? अब हामीसँग गएर चाहिँ होइन, त्यो चाइना बोर्डरतिर गएर टक्क लगाएर चाहिँ यसो बन्जी जम्प हानेर आउनु पर्यो। प्रकाश सर, बन्जी जम्प हान्नु तयार हुनुहुन्छ तपाईँ? Are you ready?
Prakash sir, Prakash sir,
हजुर।
यो हजुरलाई यो 39% ट्याक्सको लागु होला जस्तो लाग्छ तपाईँको भ्यूमा?
हुँदैन, बिल्कुल हुँदैन, बिल्कुल हुँदैन, बिल्कुल हुँदैन। किन भन्दा अर्थ मन्त्रालयले पहिला त्यो आइसकेको छ, त्यो लिएपछि कतै सर्वोच्च अदालतमा नै मुद्दा जितिन्छ, लागिहाल्यो भने नि म तिर्दिनँ, म सर्वोच्च अदालत त्यो लाग्दैन। त्यो मसँग मैले
होइन, लाग्यो, लाग्छ क्या, लाग्यो, लाग्छ प्रकाश सर, लाग्छ होइन प्रकाश सर, प्रकाश सर यस्तो हो, प्रकाश सर सुन्नु न, सिलिङ लाग्छ होइन, यसपालि लाग्दैन, यसपालि चाहिँ लाग्दैन होला, अर्को वर्षदेखि एक दिन न एक दिन लाग्छ सिलिङ होइन।
लाग्दैन के तपाईँले ल्याङ गर्नु।
त्यो सिलिङ लगाएपछि हाम्रो मार्केटमा झन् जुवा घरबाट बचाउँछ क्या त्यसले। अहिले त्यो ट्याक्सको कारणले पनि जुवा घर बनाएको के प्रकाश सर, ट्याक्स लाग्नै पर्छ, इन्टरनेसनल प्र्याक्टिस अनुसार लाग्नु पनि पर्छ, लाग्छ, अर्को वर्षदेखि लाग्न सक्छ, अर्को वर्षदेखि लाग्न सक्छ, तर यो वर्ष चाहिँ लाग्दैन।
तपाईँले तिर्ने 5% र 7.5% अन्तिम कर हो सेयर मार्केटको आम्दानीको। तर तपाईँको साथसाथै अरू आम्दानी पनि हुन्छ, अरू आम्दानी तपाईँले चाहिँ क्लेम गर्नु पर्यो। अरू आम्दानी क्लेम गर्दा तपाईँको एकदम त्यो लिमिट क्रस गर्यो, तपाईँको मान्यो घरबाटै 4-5 लाख आयो अथवा खेती किसानीबाट 12-15 लाख आयो, सबै त्यो टोटल इन्कम तपाईँको त्यो आयो भने तपाईँको चाहिँ त्यसमा चाहिँ लाग्न सक्छ। हेर्नुहोस्, 39%, 36% हामीले पहिला उहाँ आम्दानी।
Prakash sir, I am proud to be your team होइन, त्यो proud to be your team होइन, who was there in अर्थ मन्त्रालय होइन, टु गेट that के अरे our decision, के अरे our decision के इनेक्टेड है।
Prakash sir, यो लागु भयो भने त मलाई क्र्यास हुन्छ जस्तो लाग्छ मार्केटै।
ए यस्तो वर्तमान सर, म तपाईँलाई एउटा कुरा भनिदिन्छु है, म पनि पहिला चाहिँ नि यही ट्याक्सको मामलाले चाहिँ होइन हाम्रो मार्केटमा क्र्यास हुन्छ भन्ने कुरा म पनि गर्थेँ होइन। होइन, त्यो खालको कुरा भनेको कस्तो भन्दा सर्ट टर्म तरिकाको रियाक्सन चाहिँ जे पनि हुनसक्छ, क्र्यास होइन, त्यो महा क्र्यास हुन्छ सर्ट टर्म तरिकाले। तर कस्तो हुन्छ, सर्ट टर्म भनेको एक वर्ष हुनसक्ला, त्यसको अब 6 महिना हुनसक्ला, तर इभेन्चुली प्रकाश सरको भाषामा भन्नुपर्दा इभेन्चुली होइन मार्केटमा चाहिँ कोही मान्छे जस्तै दिपेन्द्र सर छ नि होइन, मार्केटबाट विस्थापित हुँदैन, जस्तै हाम्रो अरू अरू मार्केट प्लेयर पनि तिनीहरू विस्थापित हुँदैनन्, तिनीहरू यसमै आउँछन्, यिनीहरू यसमै खेल्छन्। एउटा कुरा के हो भने जुवा घर चाहिँ तिनीहरू बनाउन सक्दैनन् हाम्रो मार्केटमा, किनभने रिस्क फ्याक्टर छ क्या त्यसमा। रिस्क फ्याक्टर कस्तो छ भन्दाखेरि हामी पनि जुवा खेल्न जाँदैनौँ कि, रिस्क फ्याक्टर के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ लगभग अब ट्याक्स तिर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्दा कमाएको मतलब तरिकाले होइन हामीले गर्नुभन्दा बरु अलिकति क्यापिटल गेन पनि सेभ गर्नु पाए हुन्थ्यो, एक वर्षको के अरे सर्ट टर्मभन्दा एक वर्षमा लगौँ, अनि त्योभन्दा पनि बढी चाहिँ होइन अब तिनीहरूले चाहिँ अझै अझै 2 वर्ष लानु पाए हुन्थ्यो, अझै 2 वर्षमा फ्री गरिदिनु होला होइन। त्यो तरिकाको हाम्रो हुन्छ कि एकैचोटि क्यापिटल यो सिधै डाइरेक्ट 39% ट्याक्स लाउँदैन क्या, त्यो सँगसँगै अरू इन्सेन्टिभ पनि दिन्छन् क्या। त्यो अहिले त्यो कुरा मात्रै आएको हो क्या। क्र्यास स्यास भनेको हुन्छ तर सर्ट टर्मको लागि हुन्छ। मार्केटमा संसारभरि भएको नियम हो 25%, 30%, 35% लाग्ने होइन। हाम्रो नेपालमा लाग्ने बित्तिकै क्र्यासै हुन्छ भनेर चाहिँ त्यो सुरुको फर्स्ट के अरे अर्ली प्रकाश सर अर्ली कन्क्लुजन हो, त्यो भेरी टु अर्ली कन्क्लुजन हो। मैले यसरी भने है प्रकाश, अस्ति रुडिमेन्ट्रीको ठाउँमा मैले टु अर्ली कन्क्लुजन भन्नु मिल्छ नि प्रकाश?
अहिले लाग्दैन क्या, अब भविष्यमा पछि सरकारै फिनिसै हुने भयो, केही सकिने नै भयो पछि क्या, 3-4 वर्षपछि यो प्रदेश सरकार रहन्जेलसम्म अब उनलाई खानै पुगेन, तिनका दाल भात खान पैसा छैन, तर तिनलाई पिज्जा र बर्गर खाँदै जानुपर्छ। यस्ता यस्ता मेगा प्रोजेक्ट हुँदैन खानाको प्रोजेक्टमा लगानी गर्छन्, दाल भात घरमा दाल भात खाने कर्मचारीको तलब दिन सक्नु छैन। अब फेरि कुरो चाहिँ के भने लोन लिएर नि उनले चाहिँ मेगा प्रोजेक्ट गर्नुपर्ने, मेगा जुनको उपयोगिता नै छैन, Utility value output versus input versus output. मैले 1 अरब लगानी गरेँ भने मलाई कति आउनु पर्यो, अथवा देशले 1 अरब लगानी गर्यो, 10 अरब लगानी गर्यो, देशलाई कति आउनु पर्यो त्योबाट फाइदा, देशलाई आउनु पर्यो नि फाइदा। ल थोरै पर्सेन्टेज चाहिँ ल समाज राज्य भएपछि हाम्रो जनतालाई सेवा दिने, त्यो अर्कै पाटो भयो, त्यो अर्कै पाटो भयो। तर देशको इकोनोमी त त्यसरी सेवा दिँदा दिँदा अहिले के भएको छ, अहिले यो वृद्ध भत्ता दिन नसकेर सरकारले के गर्यो तपाईँलाई थाहा छ? यो ऊ गर्ने राष्ट्रिय परिचय पत्र अनिवार्य गरिदियो। त्यसले गर्दा उसको 50% उसको त्यो व्यवहार कम हुन्छ।
ओहो।
किन भन्दा सबैले बनाउनै सक्दैनन्, त्यो राष्ट्रिय परिचय पत्र बनाउनै सक्दैन। त्यसले सरकारले दिन सकेन, आफ्नो खातामा यता चाउमिन र मोमो पनि खान सक्दैन, अनि के गर्ने त भनेपछि ल यता यो हान्ने, म चाउमिन र मोमोसम्म त खानु पर्यो भनेर त्यो वृद्ध भत्तामा हान्ने। वृद्ध भत्ताले किन हान्नु परेको थियो अहिले? वृद्ध भत्ता त्यो बुढाबुढीले कौन सा अपराध गरेका छन् यो देशमा? कौन सा अपराध गरेका छन् यो देशमा? तिनले पाइरहेको थिए, पहिलेदेखि पाइरहेको थिए, अब तिनलाई नै किन गरे? पहिला पासपोर्टवालालाई गर्यो, त्यो ठिक छ, त्यो ठिक छ। पासपोर्टवाला विदेश जाने, ठुला अलि यसो प्लेन चढ्ने, हवाईजहाज चढ्नेलाई गर्यो, ठिक। ती वृद्ध भएका बुढाबुढीलाई किन गरे? किन भन्दा सरकारले तिर्नै सक्दैन क्या, तिर्नै सक्दैन। अनि यो परिचय पत्रको अड्को थापिएपछि आधी त वृद्ध भत्ता कम भयो, आधीले त बनाउनै सक्दैन नि यो परिचय पत्र, राष्ट्रिय परिचय पत्र आधीले बनाउनै सक्दैन। तपाईँ हामीले गएर भक्तपुरमा बनाएर मेरो आमाको बनाएको जस्तो हुन्छ? मेरो आमाको पनि बनाउनु पर्छ होइन, मेरो आमाको पनि बनाउनु पर्छ, भक्तपुरमा गएर बनाउनु पर्छ। तर त्यसले सरकारले तिर्न नसकेर यो जबरजस्ती के, अब किन भन्दा पैसा छैन तिर्ने। अब वृद्ध भत्ता त धेरै पैसा खर्च हुन्छ, सोसल सेक्युरिटी भयो यो धेरै भयो। अब यो एउटा बार लगाइदिउँ, एउटा चाहिँ अड्को थापिदिउँ, आधी त घटिहाल्छ। यिनको दिमाग यहीसम्म जान्छ, यो नेपाल सरकार दिमाग यस्तै यस्तैमा जान्छ क्या, कहाँ अड्काउने। ती बुढाबुढीले के बिगारेका थिए यो देशभरिका बुढाबुढीले के बिगारेका छन् यो देशमा?
प्रकाश सर यस्तो हो, प्रकाश सर यस्तो हो, प्रकाश सर यस्तो हो कि ट्याक्सको कुरा गरौँ न, ट्याक्स लाग्छ कि एक दिन प्रकाश सर, यो इन्टरनेसनल प्र्याक्टिस हो क्या।
उनीहरूलाई जति
नेपालमा यो खास गरी ट्याक्सको प्र्याक्टिस यस्तो नभएर पनि अलिकति हाम्रो मार्केटमा जुवा घर पनि भएको हो कि प्रकाश सर, अलिकति इन्टेलिजेन्टली एउटा लगानी सचेतन हो।
होइन, ट्याक्स लाग्दैन, किन भन्दा यसको विषयमा
एक एक दिन लाग्छ, आज यसपालि लाग्दैन अर्कोचोटि लाग्छ के, लाग्छ प्रकाश सर। म त यसमा त 100 तर यति लाग्दैन, यति धेरै।
लाग्दैन। अब तपाईँ कस्तो भने ए बाबा, अर्थ मन्त्रालयको त्यत्रो चिठी पढ्नु, मसँग त डाउनलोड गरेर।
मैले प्रकाश सर, मैले नै त्यो लेख्नु लगाएको हो प्रकाश सर, म भित्र थिएँ कि त्यो कुरामा थाहा छ। तर मैले भनेको अर्को वर्ष होइन, यो वर्ष नलागे पनि अर्को वर्ष अथवा अर्को वर्ष यसमा चेन्जेस हुन्छ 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 के। यो तरिकाको यो 7.55 भनेको त संसारकै सबैभन्दा न्यूनको न्यून पनि न्यून हो के।
अनि हाम्रो मन्त्री सर, जुन देशमा के अरे यो भ्रष्टाचार गरेको पैसा पनि कति पर्सेन्ट कर तिरेर त्यसलाई चाहिँ ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी बनाउन मिल्छ भने त्यस्तो देशमा यो करको लागु यो चाहिँ किन यसरी बढाउने भन्ने कुरो पनि हुन्छ होला नि त फेरि, होइन? तपाईँको इलिगल मनी देखियो भने त यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको इलिगल मनी देखियो भने त 5 वर्ष पछाडि पनि सरकारले ल यो 40% 39% कर तिर, अनि त्यसपछि त्यो इलिगललाई चाहिँ लिगल बना भनेर भनिरहेको छ अहिले, भन्ने कानुन ल्याउँदैछ भन्ने सुनिएछ।
अनि यस्तो केसमा त
अब त्यो कानुन लागू भएपछि त त्यो टेन्सनै भएन नि, जतिसुकै पर्सेन्ट भयो भने, होइन र?
यस्तो कि पुरुषोत्तम सर, तपाईँलाई मेरो मार्केटमा चाहिँ एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो एउटा ट्याक्सको कुराले पनि कस्तो भइरहेछ भन्दाखेरि तपाईँ हामीलाई चाहिँ जहिले पनि एउटा होइन राखिरहेको छ होइन, कुन दिन रेट्ने हो नरेट्ने हो भनेर चाहिँ तपाईँ डराएर बस्नु भएको छ है सुरुमा। अनि दोस्रो कुरा, अरू कुरा के भन्दाखेरि हाम्रो मार्केटमा ट्याक्सको यति कम छ कि होइन, यो ट्याक्सको कारणले पनि
होइन, हामी यति यहाँ सुन न, हामी यति मूर्ख छौँ कि जुन कुरो एक वर्ष पछाडि हुनेछ त्यो कुरोलाई अहिले ल्याएर डिस्कसमा राख्नु कुन चाहिँ जायज कुरो हो भन्ने कुरो पनि हो नि त, होइन र?
हो हो होइन, मेरो कुरा सिम्पल छ कि यस्तो हो, ट्याक्स कुरा किन हुन्छ यस्तो हो, यो ट्याक्स भनेको अति नै हाम्रो चाहिँ अलिकति धेरै नै कम हो कि पुरुषोत्तम सर। मैले फेरि ट्याक्स मैले पहिला आफै गएर अन्तिम कर भन्न लगाउने मान्छे म पनि हो क्या, त्यहाँ सामेल भएको, तर त्यो कुरा म त्यो पहिला कुरा हो क्या। तर अहिले चाहिँ कस्तो भन्दाखेरि यो सरकारले चाहिँ यो मतलब जुन तरिकाको अहिले रिफर्म गर्नु परिरहेको छ नि यो क्यापिटल मार्केटमा, जुन तरिकाको व्यथिति, जुन तरिकाको एउटा चाहिँ मतलब भनौँ न मार्केटको एउटा कालो करतुतहरू छ नि, यो ट्याक्समा पनि अलिकति त्यो खालको अलिक कडाइ गरेको भए हामीलाई पनि त्यो एउटा खालको चाहिँ यो मतलब यसमा चाहिँ अलिकति कम हुन्थ्यो भन्ने कुरा हो क्या। यो कसरी हुन्छ भन्ने कुरा छ क्या पुरुषोत्तम सर। जस्तै होइन 7.5 ट्याक्स भन्नु कुरा होइन, अनि अरू त्यसरी ब्याङ्कमा मान्छेहरूले चाहिँ घाटा भएको रिकभर गर्नु मिल्ने होइन, हामी जस्तो मान्छेलाई त के प्रब्लम हुँदैन, हामी 50 लाख कमाउँदै कमाउँदैनौँ मतलब कमायो भने होइन, होइन त्यो खालको अहिलेसम्म कमाउनु मैले सकेकै छैन होइन, कमाउनेले कमाएको छ होइन। अब त्यो ठुलो लगानीकर्ताले कमाउँछ अनि र तिनीहरू मार्केटबाट अब यत्रो ट्याक्स लाग्छ भनेर कमाउँदैन, त्यो खालको 39 मतलब छ नि जुन अङ्क आएको छ नि, जुन त्यो नम्बर दिएछ त्यो नम्बर चाहिँ अलिकति त्यो ऊ भयो होइन, एक्स्ट्रा धेरै भयो होइन। तर एउटा हिसाबमा चाहिँ ब्यालेन्स तरिकाले चाहिँ लानुपर्ने हुन्छ क्या, ताकि मार्केटमा पनि ब्यालेन्स चाहिँ हुनु पर्यो कि। जस्तै अब यो ठुलो लगानीकर्ताहरूको लागि पहिलेको
त्यो यस्तो हो क्या फेरि, यहाँ सुन मन्त्री सर, 39% पनि सबै पैसाको होइन है। तपाईँको त्यहाँ दिएको छ 5 लाख, 10 लाख, 20 लाख, त्यस्तो त्यस्तो त्यो वर्गीकरण गरेको छ, त्यो अनुसार बढ्दै जाने हो है।
त्यो 39 लाख भनेको 50 लाख माथि कमाएकोलाई होस् त्यो होइन, त्यो सबै इन्कमबाट चाहिँ जोडेर आएको त्यो उसलाई हिसाबबाट होइन। यस्तो हो कि पुरुषोत्तम, यो फर्स्ट स्टेप हो क्या। यस्तो यो कुरा जब उठ्यो नि, यो कुरा उठ्नु राम्रो हो क्या, यसलाई फ्लोट गरे भन्छ यो आइडियालाई। यो आइडिया फ्लोट गरेपछि बाहिरको अब कसरी गरेको छ, जस्तै इन्डियामा कसरी गरेछ, लास्ट इयर मैले हेरेको थिएँ, इन्डियामा चाहिँ के गरेछ भन्दाखेरि लगभग ट्याक्स ब्राकेटमा पनि यसरी राख्दो रहेछ है।
यहाँ सुन्नु न, इन्डियामा कस्तो गरेको छ भन्दा पनि त्यहाँ सेवा सुविधा चाहिँ के के दिएको छ भन्ने कुरो पनि होला नि त। त्यहाँ सेवा सुविधा चाहिँ के के दिएको छ भन्ने नहेर्ने होइन।
हो होइन, यस्तो यो प्रोक्यास भन्ने को सर हो होइन, कुरा चाहिँ अलिकति चलबल चलबल आयो। ट्याक्सतिर ट्याक्स कुन तरिकाले कति लिने भन्ने मात्रै हो कि सुविधा पनि हो त नि फेरि सर?
यस्तो हो, 39% चाहिँ मैले पनि एक्सट्रिम भने त, एक्सट्रिम हो यो चाहिँ होइन, यो तरिकाको चाहिँ
यहाँ एउटा कुरा यहाँ फोहोर बोले यो मुजी सरकारले 5% लिने तरिकाको हैसियतले सेवा दिए होइन।
त्यो कुरा पनि हुनसक्छ। त्यो त अब त्यो तपाईँले त्यसरी भन्न सक्नुहुन्छ, त्यो सेवा दिएको अनुसारले ट्याक्स लिनु।
यसरी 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 बुझ्नु पऱ्यो क्या। यो हामीले के भन्छ, 4-12 आउँदाखेरि सबै के अरे सानो वर्गको हातमा सेयर पुग्छ, ठुलो लगानीकर्ताहरूबाट भन्ने कुरा थियो नि त होइन। त्यो चिज के देखियो त आखिर ठुलो लगानीकर्ता नभइसके पछाडि त बजार चल्दैन भन्ने देखियो होइन। भोलिको दिनमा 39% ट्याक्स लगाइसके पछाडि मान्छेले त अप्सन अरू पनि खोज्ला नि त, सेयर बजारै किन भन्ने कुरा पनि त आउला नि त। 39% यहाँबाट तिरिसके पछाडि, तिर्नुपर्ने भइसके पछाडि मान्छेले जहाँ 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 कम तिर्नुपर्ने
यस्तो हो कि सन्दीप सर, 39% लाग,
जुवा घर हुँदैन भन्नु न सन्दीप सर, जुवा घर हुँदैन भन्नु न, अलिक कम
हुन्छ।
यहाँ सुन्नु न, होइन 39,
जुवा घर लगाउनु
कसरी कसरी हुन्छ होइन?
यहाँ सुन्नु न
अलिकति।
तिमी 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 यस्तो एकछिन है प्रोफेसर, जस्तो तिमीले फर इक्जाम्पल तिमीले एउटा कुनै ठाउँमा ट्याक्स तिर्नुपर्ने केसमा 10% ट्याक्स तिरे पुग्छ, त्यहाँबाट सेफ खेल्न पाइन्छ भने तिमी 39% तिरेर रिस्क लिएर 39%मा किन आउँछ भन्ने क्वेसन पनि त आउँछ नि, होइन र?
प्रकाश सर।
राम्रो नराम्रो भन्ने पार्ट छुट्टै भयो कि यहाँ भोलिको दिनमा बजार कति कति दिगो रहन्छ भन्ने कुरा हो कि।
यस्तो हो तपाईँहरूले पनि बुझ्नु भएन कि यहाँ किन यस्तो गरेको Sandeep sir? You did not understand. मान्छेले कम्पनी खोल्यो भने 25% भन्दा बढी ट्याक्स लाग्यो भने तपाईँलाई थाहा छ?
हो, 25% ट्याक्स कस्तोमा लाग्छ थाहा छ तिमीलाई?
कर्पोरेट
जब सबै खर्च कटाइसके पछाडि जब जुन के अरे प्रफिटको पैसा बच्या हुन्छ नि, स्टाफ खर्चदेखि लिएर सबै खर्चदेखि गराइसकेर त्यसमा लाग्ने हो 25%।
थाहा छ मलाई। होइन, त्यो ट्याक्स लाग्छ नि 25%, 25% ट्याक्स लाग्छ भने चाहिँ त्यत्रो पैसा लगानी गर्ने मान्छे एक्लै इन्डिभिजुअलसँग त्यसरी कारोबार गर्नु चाहिँ त्यत्तिकै जायज हो
अनि यहाँ सुन्नु न मन्त्री सर, तपाईँले एउटा यहाँ सुन्नु न मन्त्री
कति पर्सेन्ट कतिखेर लाग्छ भन्ने क्वेसन पनि छ क्या त्यहाँ।
कसरी जायज हो कि मान्छेले?
मन्त्री सर, एउटा कुरा के, यहाँ न तपाईँले एउटा बिजनेस गर्दाखेरि कति पर्सेन्ट रिस्क हुन्छ र तपाईँले एउटा सेयर मार्केटमा लगानी गर्दाखेरि कति पर्सेन्ट रिस्क हुन्छ, तपाईँले त्यो क्यालकुलेसन गर्नुभएको छ पहिले?
पुस्तम सर, मैले त भने होइन क्या, जस्तै एउटा मान्छेसँग करोड करोड अथवा त्यो त मात्रै हो कि।
यहाँ सुन्नु न, मैले भन्न खोजेको यहाँ सुन्नु, पहिले कुरा सुन्नु न। यहाँ सुन्नु, तपाईँले क्यालकुलेसन गर्नुभयो रिस्क कति पर्सेन्ट छ? छैन नि त। किनभने रिस्क भनेको यो तपाईँको सेयर मार्केटमा तपाईँको 100% रिस्क पनि हुनसक्छ, तर बिजनेसमा भनेको तपाईँको त्यस्तो हुँदैन कि। बिजनेसमा भनेको तपाईँको 2-4% तलमाथि तलमाथि हुनसक्छ होइन। तर सेयर बजार भनेको तपाईँको माथिबाट एकै तल झर्न पनि सक्छ, तलबाट माथि जान पनि सक्छ। भनेपछि यस्तो क्षेत्रमा जुन क्षेत्रमा चाहिँ सबैभन्दा बढी रिस्क छ, जुन क्षेत्र चाहिँ रिस्कको जोनै भयो, त्यस्तो क्षेत्रमा तपाईँले 40% ट्याक्स लगाउन मिल्छ? 39% ट्याक्स लगाउन मिल्छ?
पुस्तम सर, त्यही भएर अलिक कम जुवा हुन्छ भनेको, त्यही भएर जुवा अलिक कम गर्छन् भनेको, जुवा खाएको लगानी गर्दा के भन्नु खोजेको?
होइन, यस्तो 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 हो कि भोलिको दिनमा सरकारले सबै सेक्टरमा 39% ट्याक्स लगाओस्, कसैलाई पनि प्रब्लम हुँदैन कि, किनभने मान्छेलाई त बाँच्नलाई केही न केही त गर्नुपर्छ होइन। एउटा सेक्टरमा 39% ट्याक्स लगाएर अरू सेक्टरमा केही पनि नचलाइसके पछाडि मान्छे योबाट विस्थापित हुन्छ भन्ने कुरा मात्रै हो कि।
यस्तो कि सन्दीप सर, मैले भनेको जस्तै अघि माथि रिस्क छ तल रिस्क छैन भन्ने कुरा गर्नु पनि सक्छ सरले। त्यही त रिस्क छ भनेर त अलिकति लगानी गर्ने एउटा जुवा घर हुँदैन भन्ने मेरो एउटा दोस्रो एउटा मान्छेले गर्छ भन्नु खोजेको। दोस्रो मेरो कुरा भनेको चाहिँ जस्तै यत्रो पैसा हुने मान्छेहरू इन्डिभिजुअल हुन सक्दैन क्या, हुनु पाउँदैन कि। त्यो मतलब त्यो दुनियाँमा त्यो एउटा खालको कोअपरेसनमा जानुपर्छ कि कोअपरेसनमा। अनि कोअपरेसनमा चाहिँ हाम्रो मान्छेहरू गएपछि तिनीहरू ट्याक्सको कुरामा त 39% लाग्दैन नि त मान्छेलाई। त्यो एक तरिकाको कम्पनी।
एउटा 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 इक्जाम्पल एउटा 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 इक्जाम्पल दिन्छु म होइन। एउटा इक्जाम्पल के दिन्छु भने पछाडि एनटिसीको प्रयोगकर्ता 2060 सालतिर कतिजना थिए र अहिले कतिजना छन् होइन। र त्यो बेलामा 60 सालको बेलामा इन्कमिङमा पनि पैसा लाग्थ्यो होइन, र आउटगोइङमा पनि अभियसली लाग्ने नै भयो। त्यो बेलाको रेभिन्यू र अहिलेको रेभिन्यू एकचोटि हिसाब गरेर हेरौँ त भने पछाडि सरकारले पेलेर ट्याक्स लियो भन्दैमा उठ्छ, यहाँबाट ट्याक्स उठ्छ भन्ने होइन कि। सकेसम्म जति सजिलो बनायो त्यति नै पैसा उठ्ने हो कि। त्यही भएर
हो सन्दीप सर, मेरो कुरा यस्तो हो, तपाईँहरूलाई मैले यस्तो इन्डिभिजुअलले चाहिँ अलिकति हुन्छ नि पैसा भएपछि अलिकति त्यसलाई चाहिँ सिस्टमेटिक गर्ने तरिकाले लानुपर्ने भयो कि। अनि इन्डिभिजुअलले पनि एक तरिकाको मैले त्यसमा मैले गर्नु खोजेँ होइन केही पनि कि अलिकति हाम्रोमा सिस्टम ल्याउनु पऱ्यो भन्ने मात्रै खोजेको हो कि। अब 39% भनेको चाहिँ धेरै नै हो होइन, तर 39लाई घटाएर 25मा लाने हो भने चाहिँ त्यो त्यत्रो पैसा हुने मान्छेले, त्यत्रो कमाइ हुने मान्छे, एउटा इन्डिभिजुअलले त्यत्रो 50 लाख कमाउने भन्ने कुरा चाहिँ सानचुने होइन नि त। साँच्चीकै भन्नुपर्दाखेरि संसारमा पनि कुनै हाई इन्कम
त्यो मात्रै होइन कि भोलिको दिनमा प्रमोटरले तिम्रो कुनै पनि नयाँ नयाँ चिजमा सुरु गरौँ भन्ने किसिमले आउँदै आउँदैन कि प्रमोटर पनि। त्यो कम्पनी नयाँ कम्पनी खुल्ने चान्सेस पनि कम हुन्छ।
तिनीहरू कम्पनीको थ्रुबाट लगानी गर्छ नि त, त्यसपछि अलिकति अर्को तरिकाले लुप होल युज गर्छन्। तर ठिक छ, हाम्रो मार्केट रिस्क अघि पुस्तम सरले भन्नुभयो नि माथिबाट कहिले त्यत्रो रिस्कलाई चाहिँ कन्सिडर गर्दा 39% चाहिँ अलिक धेरै हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यही भन्नु खोजेको कि अलिकति हाम्रो मार्केटमा चाहिँ मान्छे विस्थापित हुँदैन। पुस्तम सर, यो कुरा ढुक्क भएर बस्नुहोस्। मैले पनि यो कन्क्लुजनमा आएको थिएँ पहिला होइन, यो कन्क्लुजन दिपेन्द्र सर छ नि 50% ट्याक्स लगाए पनि यहाँबाट हराउनुहुन्न, त्यो कुरामा ढुक्क छु म। तर कुरा के भन्दाखेरि अलिकति सिस्टमेटिक, अलिकति मार्केटमा चाहिँ त्यो खालको व्यवहार अलिकति म्याच्योरिटी हुन्छ भन्नु।
त्यही हो, त्यही हो। मार्केट तपाईँको 1100 जान्छ कि अब तपाईँको 900 जान्छ भन्ने मात्रै फरक हो, मान्छे विस्थापित त हुँदैन।
होइन वर्तमान सर अहिले लाग्दैन है, यसपालि लाग्दैन है, यसमा ढुकाउनु। यो कुरा चाहिँ हामीले बहस गर्नको लागि मात्रै गरे हो, तर यसपालि लाग्दैन। यो कुरा चाहिँ के होइन, अरूले जे जे मिटिङ गरे पनि, जे जे आन्दोलन गरे पनि यसपालि लाग्दैन। त्यो नलाग्ने कुरा हो। मार्केटमा चाहिँ एउटा ट्रिगरिङ पोइन्ट खोजा हो। ट्रिगरिङ पहिला पनि म आफै सामेल भएको मान्छे हो। के हुँदो रहेछ नि मार्केट चाहिँ कसरी ट्रिगर हुँदो रहेछ भन्दाखेरि ट्याक्क लगाएर
तिमीले यो कुरा राम्रोसँग जोयस तिमीले यो कुरा राम्रोसँग बुझेकै छैनौ कि तिमीले 40% लाग्ने 39% लाग्ने भनेको 40 भन्दा माथि होइन कि। त्यो स्ल्याब हुन्छ नि, 1%, 10%, 20%वाला स्ल्याबको अनुसार लैजाने कुरा गरिरहेको छ क्या यहाँ। त्यो कुरा भइरहेको छ खास भन्ने हो भने तिमीले 10 लाख रुपियाँ कमायो भने मैले ट्याक्सै तिर्नु पर्दैन भन्ने कुरा होइन। फेरि त्यहाँ 10 पोइन्ट 10 लाख कमायो भने त्यहाँ।
होइन, त्यो होइन, स्ल्याब भनेको त्यो ट्याक्स स्ल्याब छ नि, 1%, 10%, 4.5 लाखको लागि 1%, त्योभन्दा माथिको गयो 10%, कति कति छ क्या, 20 लाखभन्दा माथिको 32%। आयकर ऐन हेर्नु पऱ्यो साथीहरू, त्यो सबै आयकर ऐन लाग्ने भने।
यस्तो हो, यस्तो म यसपालि म कुरा गर्ने यस्तो हो, बहस हेल्दी हुनुपर्छ है यसमा है। साँच्चीकै हाम्रो मार्केटमा बहस हुनैपर्छ यसमा होइन, नो डाउट होइन। मार्केट क्र्यास स्र्यास भन्ने कुरा चाहिँ एकछिनको लागि चाहिँ त्यो हाम्रो लागि नराम्रो हो होइन, तर बहस हुनुपर्ने कुरा हो। यसमा बहस चाहिँ चल्नै पर्छ, चलिरहेछ। यसपालि चाहिँ लागु हुँदैन 100% होइन। यसमा चाहिँ म ठोक्का दिन्छु। हाम्रो मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि ट्रिगरिङ पोइन्ट चाहिन्छ क्या मार्केट फर्किनको लागि कि। जस्तै विष्णु प्रसाद पौडेल अनि लास्ट टाइम जुनमा चाहिँ कसरी बढ्यो भन्दाखेरि त्यतिखेर चाहिँ लगभग एउटा ट्रिगरिङ पोइन्ट के थियो भन्दाखेरि ए ट्याक्सको चाहिँ होइन अन्तिम कर भनेर घोषणा गर्यो सरकारले भनेर खुसी भएर मार्केट बढायो। त्यसपछि फेरि अस्ति पनि मार्केट बढाउनुको रिजन के थियो भने गभर्नरले चाहिँ रिस्क वेटेजलाई चाहिँ 100मा झाऱ्यो भनेर होइन ट्रिगरिङ पोइन्ट भयो। भनेको मार्केटले ट्रिगरिङ पोइन्ट खोजेको हो कि खास गरी अहिले चाहिँ यो बाहना हो क्या, यो चाहिँ अहिले यसमा लागु हुँदै हुँदैन क्या, बहस चाहिँ गर्नुपर्छ हामीले है, तर लागु चाहिँ हुँदैन कि। अनि त्यो भएपछि के हुन्छ नि, सरकारले चाहिँ एक तरिकाको चाहिँ यसपालि लागु हुँदैन भनेर फेरि त्यो खालको होइन कन्क्लुजन कुनै रिटर्नमा अथवा काहीँ ट्याक्स डिपार्टमेन्टबाट त्यो आएपछि अनि फेरि मार्केटमा चाहिँ अनि त्यो एउटा पोजिटिभ भाइब्स आउँछ, त्यो ट्रिगर गर्छ नि मार्केट जानको लागि। त्यही नै हो अहिलेको, जहिले पनि यस्तै यस्तै पोइन्टमा चाहिँ यस्तो भइरहेछ, जहिले पनि याद गर्नुहोस् त मार्केट ठ्याक्क उसो हुने बेला। त्यही भएर चाहिँ त्यो अब 900 1000 जाने चाहिँ वर्तमान चल्यो भन्ने कुरा चाहिँ, वर्षमा चल्यो भन्ने कुरा चाहिँ त्यो ट्याक्सको कुरा चाहिँ अहिले नलागु भए पनि यसपालि लाग्दैन, अर्को वर्ष न अर्को वर्ष चाहिँ एक न एक दिन त्यो एक तरिकाको सिस्टमेटिकमा लानै पर्छ, लान्छन्, त्यो बेला चाहिँ पर्छ। हाम्रो यो ट्याक्स ब्राकेट अलिकति त्यो धेरै नै हुन्छ 39, त्यसको ठाउँमा अलिक मिलाएर।
तपाईँले भनेको कुरा त यो कुरालाई ओमिट गर भन्ने जस्तो कुरा भयो। तपाईँले भनेको कुरा यदि ओमिट नै गर्नुपर्ने थियो भने मार्केट किन 3 दिन त्यसरी खस्थ्यो त यार? तपाईँ पनि हावादारी कुराहरू हुन्छ भने तपाईँ यत्तिको बुझेका मान्छे होला भने त झन् अहिले तपाईँ झन् बाहिर कुरा गर्नु, यस्तो कुरालाई कसरी ओमिट गर्ने भन्नु त?
होइन, यस्तो काम छ त्यो कुरामा तपाईँ यस्तो हो, मार्केटमा जहिले पनि निराश भएको बेला पछि नै उ गर्ने हो कि मार्केटमा चाहिँ।
अनि त्यो आउने ठाउँमा छ भन्न खोजेको तपाईँको न्युजकै अब चाहिँ कारणले घटेको भने त्यो कुरालाई कसरी तपाईँले चाहिँ ओमिट गर्न सक्नुहुन्छ भने कि यहाँ यत्रो बहस भइरह भने चार बाह्रको कुरा हेर्नु न यार, सबैले ओमिट गरे होइन भने 27 2800मा सबैलाई किन लगाएको छ त्यहाँ? एउटा चार बाह्रकै इक्जाममा हात्या हात्या फुस्सा गरे हो कि होइन भन्नु त? त्यो न्युज तपाईँको चाहिँ भ्रम पैदा।
के हो कि चार बाह्र के जस्तै हुन्छ। चार बाह्रको बेलामा पनि के भएको थियो भने पछाडि चार बाह्रले केही पनि असर गर्दैन, सानोको हातमा सेयर पुग्छ भन्ने भएको थियो।
अनि
लास्टमा त्यहीले गर्दा असर गर्यो होइन। त्यही हुने हो पछि गएर।
अनि 27 2800मा किन लगा होइन भने के त्यो यो अहिले पनि हामीलाई अलिक केही
अनि कान्छ
मार्केट यदि त्यो लागु भयो भने मार्केट राम्रोसँग डुब्छ एकचोटि चाहिँ। अनि पछिल्लोचोटि फेरि अब सरकारले, किनभने हाम्रो सरकार स्थिर छैन, तपाईँलाई फेरि चेन्ज गरिदिन सक्छ क्या, तपाईँलाई एकचोटि लागु गर्न सक्छ, फेरि पछि त्यो फ्याक्चर हुनसक्छ होइन।
हो, त्यो चाहिँ हुनसक्छ क्या, त्यो चाहिँ हुनसक्छ
तर मार्केट एकचोटि लागु भयो भने नि, लागु भएको वर्ष चाहिँ तपाईँको त्यो नराम्रोसँग डुब्छ एकचोटि।
लागु हुँदैन कि हो। एकचोटि चाहिँ हामीलाई पल्किरहेको छ नि त, हामी यसमा पल्किरहेको छौँ। अनि एकचोटि कुनै कुराहरू चाहिँ हामी हामी खेलिरहेको ठाउँमा।
अनि आफै भन्नु न प्रकाशजी, अब चाहिँ ठुला खेलाडी डुब्छन् भन्ने कुराहरू धेरै भइसकेपछि ठुला डुब्नु भनेको त मार्केटै क्र्यास हुनु हो नि एक हिसाबले भन्नु नै पर्छ।
होइन होइन होइन, ठुलो खेलाडी डुब्दैनन्, डुब्दैन, डुब्दैन।
तपाईँ हामीले जोगाएको मार्केट हो त।
ठुलो खेलाडी डुब्दैन क्या कान्छ सर।
तपाईँले
तिनीहरूले त्यो अर्को तरिकाले खेल्छन् क्या। तिनीहरूले अहिले चाहिँ जानी जानी ती मान्छेको व्यक्तिको पैसामा चलाइरहेको तिनीहरूले गरिरहेछन् कि पछि कोर्पोरेसनमा गएपछि 25% ट्याक्स त नर्मली त तिनीहरूले कमाएको पैसाबाट तिर्न तिनीहरूलाई कुनै ठुलो आइतबारै छैन कि, बुझ्नु भएन?
ए मन्त्री सर, यहाँ सुन्नु न, अहिले तपाईँलाई म एउटा कुरा एउटा सोझो हिसाबले भन्छु।
मार्केट।
अहिले तपाईँले 7.5% तिरिराख्नु भएको छ, जस्तै तपाईँले 20% प्रफिट गर्नुभयो, त्यसको 7.5% तिर्नुभयो होइन? भनेपछि तपाईँले अब पछिल्लो समयमा 20% भनेको त ठुला खेलाडीहरूको त धेरै नै हुन्छ, तिनीहरूको 20%को पनि तपाईँलाई फेरि 40% उनीहरूले पेमेन्ट गर्नुपर्छ, 39% तिर्नुपर्छ ट्याक्स। भनेपछि तपाईँ आफै हिसाब गर्नु न कति घाटा लाग्छ उनीहरूले, यसको लागि कति प्रफिट गर्नुपर्छ।
पर्दैन पर्दैन।
अहिले जस्तै दिपेन्द्र सरले अहिले जसरी बढाउनु भएको छ नि मार्केटमा, दिपेन्द्र सरले 5%, 7%, 10%को मार्जिन राखेर प्रफिट गरिराख्नु भएको छ भने त्यही अवस्थामा दिपेन्द्र सरको त्यो मार्जिनलाई चाहिँ बढाएर 20% पुऱ्याउनु पर्ने हुन्छ, बुझ्नुभयो नि? यति नै नाफा खानलाई 20%, 25% पुऱ्याउनु पर्ने हुन्छ। भनेपछि दिपेन्द्र सरले कतिसम्म उचाल्नुपर्छ, अनि त्यो हिसाबले मार्केट बढ्छ त। तपाईँलाई जहाँसम्म लाग्छ ठुलाले चाहिँ के गुमाउँदैनन् भन्ने नि छ, ठुला आउँछन् यिनीहरूले चाहिँ खेल्छन् यसरी नै भन्ने छ त? छैन नि त।
एकछिन एकछिन है। होइन, म यसमा चाहिँ खास गरी मैले भन्नु खोजेको टेम्पोररीली चाहिँ होइन, मार्केटमा चाहिँ एउटा खालको होइन मुभमेन्ट हुन्छ, त्यो मुभमेन्ट चाहिँ डाउनफल मुभमेन्टले चाहिँ होइन त्यो पख समात्छ हाम्रो मार्केटले। त्यो कुरामा म बहुमत के अरे सहमत छु।
तर कुरा कस्तो भन्दाखेरि तपाईँहरूको चाहिँ सोचमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि हाम्रो मार्केटमा जति पैसा भयो त्यति नै कमाइने हो। जस्तै अब ठुला खेलाडीहरूले एक वर्षमा हिसाब गर्ने होला, एक वर्षको हिसाब गर्ने होला, अब कति वर्ष क्यारी ओभर गर्ने मिल्ने होला लसलाई, होइन? त्यो कुराहरू अब 3 वर्षसम्म हो कि 5 वर्षसम्म हो कि सबै चिजहरू हेरेर गर्दाखेरि चाहिँ मार्केटमा त्यो अटोमेटिकली लस भएको मान्छेको पैसा पनि क्यारी ओभर भएको छ। त्यो मान्छेले पनि लसमा भएको मान्छेले पनि होइन पछि कमायो भने तिनीहरूको चाहिँ कमाइमा एउटा ट्याक्स लाग्दैन भन्ने कुराले पनि गभर्मेन्टले हेर्न सक्छ होला, होइन? त्यो कुरा पनि हामीले फ्याक्टर इन गर्नुपर्ने हुन्छ होला, होइन? त्यो कुरालाई पनि हेर्दाखेरि चाहिँ कति खालको रिकभर हुन्छ पैसा भन्ने कुरा हामीले पनि त्यो एउटा खालको क्यालकुलेसन गर्न सक्यो भने अनि त्यसपछि अनि हामीले चाहिँ 39 सिधै।